भने हामीलाई चाहिँ के हुँदो रहेछ भने अब गाउनु प्लस त्यो पनि बजाउन सिक्नुपर्ने रहेछ। हो, यो कुरा चाहिँ एकदम खुल्दुली हुने क्या, एकदम खुल्दुली हुने। अनि त्यसपछि चाहिँ जस छुट्टै खालको आनन्द मिल्ने क्या। अब लारुम्बा आइसकेपछि चाहिँ छुट्टै आनन्द हुने होइन। त्यहाँ भनेको अब जस अब साथीभाइहरूमा अनि अरू बजार मेला गएको भन्दा चाहिँ अब धार्मिक कार्यक्रममा आएपछि चाहिँ त्यहाँ चाहिँ केही नहुने क्या। त्यहाँ सबै जो व्यक्तिले पनि धर्मकै कुरा बोलिरहेको होइन, जसले पनि अब चिने पनि नचिने पनि सेवारो, सबैजनाले सेवारो होइन। सेवारोको यो एकदम सेवारोको प्रचलन एकदम बढीमा बढी हुने होइन, आदाङबा सेवारो सबैजनाले होइन। यो छुट्टै छुट्टै किसिमको माहौल लाग्थ्यो क्या। अब हामी त अब गाउँघरमा खासै त्यस्तो तरिकाले अझै हाम्रो समुदाय त त्यस्तो तरिकाले थिएन नै होइन। अनि त्यहाँ चाहिँ आउँदाखेरि चाहिँ हाम्रो धर्मले ए यस्तो कुरा हुँदो रहेछ नि त, एउटा यस्तो संस्कार हुँदो रहेछ, यस्तो हुनुपर्ने रहेछ नि त भन्ने कुरा चाहिँ जस एकदमै धेरै त्यहाँ त्यो बेला सिक्न पाइन्थ्यो, जस जान्न पाइन्थ्यो होइन। एकदम खुसी लाग्छ, मैले अहिले सम्झन्छु एकदम खुसी लाग्छ।
जे होस् आइन्द्रजी, पुरानो कुरा सम्झाउनु भयो, तपाईँले एउटा उठाउनु पर्ने कुरा पनि उठाइदिनु भयो। माङ्सेबुङमा आइन्द्रजीले त अब 59 सालतिर भन्नुभयो उहाँले, 59-60 सालतिर आउँदाखेरि भनेपछि त्यतिखेर मात्र देख्नु भएको छ ड्रम सेट पनि बज्दो रह्यो। यसरी सदा झैँ म फेरि उपस्थित भएँ। भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको 25औं श्रृङ्खला लिएर म आज आएको छु। आज चाहिँ हाम्रो साङ्गीतिक किसिमको उडान हुनेछ, अर्थात् भनौँ हामीले आज चाहिँ सङ्गीतकर्मी एकजना व्यक्तिलाई, एकजना उदीयमान प्रतिभावान व्यक्तित्वलाई यहाँ ल्याएका छौँ। उहाँ हुनुहुन्छ आइन्द्र नेम्बाङ। उहाँसँग केही बेर बसी बियालोका कुराकानीहरू हुनेछन्, यसो भेटघाट दाजुभाइको भेटघाटको कुराकानी हुनेछन्, जुन चाहिँ सायद सबैलाई सुनाउन लायकको हुन्छ होला, केही कुराहरू पक्कै पनि अभिलेखीकरण गर्न लायकका कुराहरू हुन्छन् होला भन्ने हेतुले पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। त्यसको लागि म आइन्द्र नेम्बाङजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ आइन्द्र नेम्बाङजी।
सेवारोलाई धन्यवाद सम्पूर्णलाई।
ल, बसी बियालोको आजको 25औं श्रृङ्खला हो।
हजुर,
आइन्द्रजी, अहिले तपाईँ कहाँबाट होला यतिखेर?
म दाजु म घर चाहिँ पाँचथर हो मेरो, बसाइ चाहिँ म दमकमा छु अहिले, दमकबाट।
म आइन्द्र नेम्बाङजी चाहिँ नेपालको सुदूर पूर्व जिल्ला पान्थरबाट हुनुहुन्थ्यो रहेछ। उहाँले अलिक विस्तृत अझै दिनुहुन्छ कि भन्ने मैले सोचेको छु र अहिले चाहिँ उहाँ झापाको दमकबाट हुनुहुँदछ।
हजुर
यतिखेर चाहिँ उहाँ दमकमा निकै गर्मी खाँदै बस्नु भएको छ।
हजुर,
यसो हेर्दाखेरि नि गर्मी छ जस्तो छ। पान्थरको अलिकति एकैछिन है, यहाँ सायद मेरोमा आवाजले डिस्टर्ब गरिराखेको होला, त्यहाँ आवाज नसुनिरहेको होला, यहाँ सायद कोरोनाको लागि अक्सिजन बोकेर आवाज आएको होला।
मैले
अब मैले हजुरलाई सोध्दै थिएँ हाम्रो आइन्द्र नेम्बाङजीलाई, तपाईँको अलिकति अझै अलिक विस्तृतमा भनिदिनुहोस् न, किनभने यो हाम्रो अभिलेखीकरण मैले अघि भने नि, पछि गएर यो एउटा दस्तावेजीकरण हुन्छ, कसको छोरा रहेछ, कसको नाति रहेछ, होइन, कहाँ रहेछ भन्ने कुरा एउटा अलिकति विस्तृतमा बताइदिनुहोस् न।
ए ए ए हजुर, ए म चाहिँ साबिक पाँचथरको चिलिङदिन, मेरो डिटेल्स पुरानो एड्रेस चाहिँ अहिले फाल्गुनन्द गाउँपालिका भएको छ। त्यो चाहिँ ठ्याक्कै हाम्रो राकेदेखि पूर्व जाँदाखेरि ठ्याक्कै हाम्रो त्यो पुरानो पञ्चमीदेखि सिधै अलिकति मुनितिर पर्छ। म चाहिँ त्यहाँको एउटा अब लिम्बू परिवारमा हुर्केको, अब लिम्बूको छोरो, किराँतीको छोरो। अहिले चाहिँ म्युजिककै सिलसिलामा, गीत सङ्गीतको सिलसिलामा सिक्ने क्रममा, सिकाउने क्रममा म चाहिँ अहिले इलामको बसोबास सँगसँगै यता अहिले म दमकमा बसिरहेको छु। मेरो डिटेल्स चाहिँ यसरी मैले दिन चाहेँ है हजुर सम्पूर्णलाई।
भनेपछि पान्थरबाट यात्रा गर्ने क्रममा माङ्सेबुङ हुँदै दमक झर्नु भएको कि अब दमक हुँदै माङ्सेबुङ पनि जाने हो, कसो हो तपाईँको यात्राको रुट चाहिँ के हो?
एकदम एकदम। मेरो चाहिँ पहिला यस्तो भयो दाजु, कस्तो भयो भने माङ्सेबुङ भनेको चाहिँ पहिला पनि मैले चाहिँ त्यो मावि लेभलहरू यसो पढिरहँदाखेरि आउने जाने क्रम चल्थ्यो, सेवामा अब आउने जाने क्रम चल्थ्यो होइन, त्योसँग यसो माङ्गेनाहरू यसो गर्दै जाने क्रम चल्थ्यो। अनि पछि गएर म चाहिँ इलाम जिल्लामा चाहिँ म्युजिक सिकेँ। अब मैले त्यतै ब्याचलर जोइन गर्दाखेरि त्यतै म्युजिकहरू सिकेँ। त्यहाँदेखि फेरि म दमक झरेँ म्युजिक सिक्नको लागि, फेरि दमक झरेँ। त्यहाँदेखि यहाँ म्युजिक सिक्न थालेँ। म्युजिक सिक्न थालेदेखि चाहिँ कन्टिन्यू माथि पनि अब लारुम्बामा जस संस्थामा आबद्ध भएर कन्टिन्यू त्यतै माथि म जान थालेँ। अनि त्यसरी चाहिँ भएको।
म्युजिकमा तपाईँको सिकाइ चाहिँ कुनपट्टि हो आइन्द्रजी?
मेरो यता क्लासिकल भन्ने हुन्छ दाजु होइन, म्युजिक क्लासिकल जस्तै हाम्रो चाहिँ आधुनिक बेस भन्ने पनि हुन्छ, सुगम सङ्गीत भन्ने पनि हुन्छ होइन। तर यता मैले सिकिरहेको चाहिँ अब एकदम क्लासिकल बेस भनौँ न होइन, त्यो क्लासिकल बेसमा सिकिरहेको छु र सिकाइ पनि रहेको छु।
भनेपछि तपाईँ अहिले चाहिँ रागहरूसँग खेल्दै हुनुहुन्छ।
एकदम एकदम रागहरू अब
तपाईँलाई सबैभन्दा मनपर्ने राग चाहिँ कुन हो आइन्द्रजी? त्यसो भए
दाजु धेरै छ रागहरू चाहिँ, मनपर्ने रागहरू धेरै छ।
तपाईँलाई मनपर्ने चाहिँ सबैभन्दा मनपर्ने राग चाहिँ कुन हो भन्नु खोजेको मैले?
यो अलिकति मिठो राग होइन, अलिकति अप्ठ्यारो भन्दा पनि सहज नै छ र पनि गाउनको लागि सजिलो राग हुने भनेको चाहिँ फर्स्ट इयरको प्रथम वर्षको यमन राग चाहिँ एकदम सजिलो अनि मिठो होइन। प्राय धेरै यमन राग गीतबाट, त्यो हाम्रो रागबाट चाहिँ गीतहरू धेरै सिर्जना भइरहेको, त्यो राग चाहिँ प्राय म जस मलाई मनपर्छ होइन। अब हुनु त मैले त्यो भनेको चाहिँ प्रथम वर्षमा सिकेको कुराहरू हो। अहिले मैले म्युजिकको बिम्युज गरिरहेको छु होइन। अब त्यो भनेको चाहिँ आजभन्दा लगभग 7-8 वर्ष नै अगाडि नै गरेका कुराहरू हो। र पनि यमन राग चाहिँ एकदम मिठो रागमा जस पर्छ, मलाई मनपर्छ।
भनेपछि ब्याचलर अफ म्युजिक गर्दै हुनुहुँदो रहेछ। के इलाहाबादको कोर्स हो आइन्द्रजी?
हजुर हजुर हजुर, इलाहाबादको कुरा हो,
ए, पूर्वीय सङ्गीत, पूर्वीय सङ्गीत उहाँ चाहिँ पूर्वीय सङ्गीतबाट पूर्वीय सङ्गीतमा अध्ययन गर्दै हुनुहुँदो रहेछ।
होइन।
खुसी लाग्यो हाम्रो आइन्द्र नेम्बाङजी, किराँत धर्मावलम्बीले पाएको एउटा कलाकार जो चाहिँ ब्याचलर अफ म्युजिक भन्नाले सङ्गीतमा स्नातक गर्दै हुनुहुँदो रहेछ, स्नातक गर्दै हुनुहुँदो रहेछ। उहाँको उज्जवल भविष्य त छँदैछ, अझै हामी अझै कुरा गर्दै जान्छौँ। अब सङ्गीतको कुरै आएपछि त सुरुमा एउटा गीतबाटै सुरु गरौँ न त, एउटा केबाट सुरु गरौँ? हाकपारे त्यस्तै केबाट सुरु गरौँ? तपाईँ के केन्द्रीय कलाकार, अब किराँतको कलाकार, यो हाकपारे पालाम ख्याली नसुनेको पनि, यो कानले नसुनेको पनि निकै भएछ क्या।
हुन्छ, अब किराँत
यो मञ्चबाट हाम्रो दर्शक श्रोताहरूलाई सुनाउनु नपाएको पनि निकै भएछ कि एकदमै खसखस लाग्यो। हाम्रो केन्द्रीय कलाकारहरू कहाँ कमी छन् र गाउँछन् नि भन्ने लागेको छ। तपाईँ पनि पक्कै गाउनुहुन्छ होला, हाकपारे गाउँ आज सुरुमा?
हुन्छ हुन्छ दाजु, मैले त्यो
ल सुरु गरिदिउँ त, अब हाकपारेबाटै सुरु गरौँ।
हुन्छ कस्तो छ भने बेसिकल्ली पुरै प्रोफेसनल तरिकाले हाम्रो टिपिकल टोन नआए पनि हाकपारे चाहिँ हाम्रो गाउँघरमा बुढापाकाहरूले, बुवा आमाहरूले पहिलादेखि अब शुभ कार्यमा होस् या दुःख कार्यमा होस् आफ्नै आफ्नै तरिकाले हाकपारे गाउनुहुन्थ्यो। प्राय त्यो सुनेको छाप चाहिँ मलाई पनि परेको छ। प्राय म यस्तो कुराहरूलाई खोजिराखेको हुन्छु, अझै पनि ओरिजिनल तरिकाले गाउनुपर्ने चाहिँ कसरी हो त भनेर सोधिरहेको छु, तर एकिन यसरी भनेर कसैले भनिदिनु भएको छैन बुढापाकाहरूले पनि। त्यो चाहिँ कस्तो छ भने हाम्रो गाउँमा पनि एउटा हाकपारे गायन चाहिँ यता हाम्रो जुन नेपालीमा एकदम दोहोरी तरिकाले चल्दो रहेछ, त्यो तरिकाले यता हाम्रो जस हामीभन्दा अग्रजहरूले पनि त्यसरी चलाउनु रहेछ। अनि प्राय म सोध्थेँ, अनि यो चाहिँ कसरी हो त गाउनु पर्ने, अनि प्रायले ए भनेर सुरु गर्नु हुँदो रहेछ, कसैले ओरिल्लो भनेर सुरु गर्नु हुँदो रहेछ होइन। अब मैले पनि एउटा त्यस अस्ति यही वर्ष भन्दा पनि 77मा हाम्रो किराँत स्पन्दनको विमोचन भयो, 7औं एल्बम विमोचन भयो। त्यो विमोचनमा मैले हाकपारेको सङ्गीत गरेको थिएँ। अनि मेरै साथी आइन्द्र थेगिमले यो हाकपारे चाहिँ गाउनु भएको थियो। अनि यो हाकपारे चाहिँ हाम्रो आन्सुमे नसान दाइले लेख्नु भएको। यो म दुई लाइन नभए पनि एउटा जस एउटा त्यसको अन्तरा भन्ने हुन्छ होइन, म दुईटा सुनाउँछु, तपाईँहरूले यसो सुनेर साथ दिनु होला होइन। म एउटा तानपुराको सहायता लिन्छु स्केलको लागि, त्यस्तो डिस्टर्ब नहोला है।
सबैजनाले सुनेर साथ दिनु, सकेसम्म आउँछ भने गाउँ है सबैजनाले। ए तुतुगेन गरा ए tumya yambus yak lagen gara e suhang ma yambus naligen gara e thangben na nus sisagen gara e menchinna nus e o rilo e unchon mu gara e unchon mu unchon yogara mu e muhang ling nesem thugara mu e ke hang ling nesem musenne gara e khesenne e o rilo e यति सुनाए।
ए सक्नुभयो? ओहो, हामी त पुरा डुबिहाल्यौँ नि त कता, यो धेरै भएछ क्या नसुनेको। विशेष गरी एउटा फिल गराउनु भयो कि आफ्नोपन भनेको कस्तो हुन्छ भन्ने कुरा, र साथै किराँत धर्मको केन्द्रीय कलाकारहरू भएपछि यो यस्तो कुराहरू चाहिँ जान्नुपर्छ। तपाईँले तर अझै यसमा अनुसन्धान पनि गर्नुभएको रहेछ क्या, तपाईँले अलिकति सुनाउनु भयो, मलाई खुसी लाग्यो।
एकदम
हो, पक्कै पनि फरक फरक ठाउँ अनुसार होइन, अलिकति लयहरूमा अलिकति त्यो स्वर तान्नेहरूमा मात्रै फरक हो, तर बेसिक कुरा त एउटै हो जहीँ पनि होइन।
एकदम हजुर, एउटै
जस्तै हाम्रो भाषा पनि त बोल्दाखेरि अलिकति मात्रै फरक छ नि त, पानथरतिरको र चारखोलतिरको भेट भयो भने झन्डै झन्डै मिल्दैन नि, अझै ताप्लेजुङको पनि भेट भयो भने झन्डै झन्डै मिल्दैन, तर छतरकोसँग भेट भयो भने त निकै धेरै मिल्दैन।
फरक छ।
तर के हो भने बेस त एउटै हो नि त होइन, बेस एउटै हो, बुझिन्छ।
हजुर, एउटै।
त्यो हो मापन भाषा हाम्रो आखिरी, जस्तै लिम्बू भाषाको हेर्ने हो भने मापन भाषा पान्थरलाई मानिन्छ नि, तपाईँले त्यसै गरी यो पनि मापन चाहिँ पान्थरलाई नै लिनुभएछ, आफ्नै गाउँठाउँलाई लिनुभयो, खुसी लाग्यो।
हजुर
किनभने अब कतिले चाहिँ अघि तपाईँले भने जस्तै ओरिलो भनेर अब सुरु गर्ने पनि हुन्छन् तानेर होइन, राम्रो लाग्यो।
हजुर,
अब
thank you, धन्यवाद।
तपाईँसँग अब म एकदम सङ्गीतको भित्र सङ्गीतको साङ्गीतिक के भन्छ सैद्धान्तिक कुराहरू लाँदिनँ, किनभने हाम्रो दर्शक श्रोताहरू किराँत धर्म तथा किराँत धर्मका भनौँ विभिन्न व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, विश्वभरिबाट हाम्रो शुभचिन्तकले हेरिराख्नु भएको छ। सबैले सङ्गीतको भित्रसम्म नबुझेका हुन सक्छन् होइन, सबैलाई त्यो ज्ञान नहुन सक्छ। यद्यपि तपाईँ र म चाहिँ उस्तै उस्तै क्षेत्रको परेछौँ। अब फरक चाहिँ के हो भने म पाश्चात्य सङ्गीतको स्नातक पढेँ, तपाईँ चाहिँ पूर्वीय सङ्गीतको स्नातक पढ्नुभएछ।
ए हजुर
फरक चाहिँ हामी त्यतिखेर परेछौँ होइन। म स्टाफ नोटेसन पढ्ने भएँ, तपाईँ सरगम पढ्ने हुनुभएछ। हाम्रो जे होस् हाम्रो मिटिङ पोइन्ट एउटै थियो, खुसी लाग्यो आइन्द्रजी।
हजुर,
अनि अब कुरै कुरामा भरे हामी अझै गीतहरू गाउँछौँ, तपाईँसँग गीतहरू निकै गीतको पोकोहरू तयार पारेर खोल्दै गर्नुहोस् है, कुन कुन भनेर यस्तो दिमागमा राख्दै गर्नुहोस्, हामी सुनाउँदै जान्छौँ। अन्तिममा एउटा एकदमै सम्झाउने बिर्साउने गीत पनि सुनाउँछौँ, त्यो पनि तपाईँले राखिराख्नुहोस्।
हुन्छ
त्योभन्दा अगाडि हामी अलिकति कुराकानी गर्छौँ। अनि तपाईँको माङ्सेबुङको, अब किनभने माङ्सेबुङको कलाकार, किराँत धर्मको कलाकार भनेपछि अब हामी त्यही वरिपरि मात्रै घुम्छौँ ल, धेरै धेरै जसो त्यही वरिपरि घुम्छौँ।
हजुर।
तपाईँ सबैभन्दा पहिले माङ्सेबुङ कहिले जानुभयो सम्झना छ?
लगभग दाजु मैले माङ्सेबुङ सेवाकै लागि भनेर गाउँबाट आएको चाहिँ लगभग 59तिर पनि म क्लास 9-8तिर पढ्दाखेरि फर्स्टचोटि म माङसेबुङ आएको थिएँ सेवाको लागि होइन। पाँचथरदेखि माङसेबुङसम्म हिँडेर आउँदाखेरि त्यो बेला हाम्रो माथि गाउँदेखि गाडी पनि चल्दैन थियो। अनि पाँचथरको चिलिङदेनदेखि बाबा आमाहरूसँग जस म हिँडेरै हाम्रो एकै दिनमा पुगिँदैन थियो, फेरि पाला पनि थियो। त्यो हाम्रो माथि रविदेखि अलिक वरतिर हाम्रो रक्सी जङ्गल, त्यो रक्सी जङ्गलमा चाहिँ हाम्रो फुपू हुनुहुन्थ्यो। अनि त्यहाँ फुपूकोमा म आएर जस बसेँ। त्यतिखेर जब त्यो त्यहाँसम्म आउँदाखेरि खासै त्यस्तो फिल भएको थिएन, तर सुतेर त्यो रात सुतेपछि भोलि बिहान उठ्दाखेरि चाहिँ यस्तो यो हाम्रो खुट्टाको यो एकदम यो आँखा हुन्छ नि, पैतालादेखि अलिक माथि आँखा हुन्छ नि जोड्ती हो, त्यो खुट्टाको त्यो जोड्ती चाहिँ कतिखेर सुनेर यत्रो खुट्टा चाहिँ भएको रहेछ क्या। त्यो अब थाहा नै भएन मलाई। फर्स्टचोटि फर्स्ट टाइम त्यसरी यस सेवा गर्न आएको थिएँ म माङसेबुङ, लगभग त्यो 59-60तिर हुनसक्छ होइन, तिन चाहिँ थाहा भएन, त्यो बेला हुनसक्छ। जस मलाई यादगार बनेको छ। सेवा गर्न हामी त्यसरी गाउँदेखि झर्थ्यौँ होइन, बुवा आमाहरूले हिँडाउनुहुन्थ्यो, लानुहुन्थ्यो, अनि सेवामा आउँथ्यौँ। र कहिले अब त्यो बेलामा गुरु दर्शन हामी त्यति धेरै पाउन सक्दैनथ्यौँ, अब टाढोदेखि आउने मान्छेले अब पाउन सकिँदैन थियो भनौँ होइन, टाइम मिल्दैन थियो। हामी चाहिँ सेवामै यता कार्यक्रमको लागि मात्रै आउँथ्यौँ भनौँ न। अनि त्यतिखेर चाहिँ साङ्गीतिक कार्यक्रमहरू धेरै ठुला ठुला हुन्थे क्या। अहिले हाम्रो अहिलेको माहौल जस्तो अलिकति योभन्दा चाहिँ एकदम ठुलो माहौल थियो क्या त्यो बेला चाहिँ होइन। अनि अहिले चाहिँ अब अलिकति सामान्य सामान्य नै बन्दै गएको जस्तो हुन्छ क्या। अहिले अब हामी नै त्यहाँ म्यानेजमेन्टमा साङ्गीतिक कार्यक्रमको लागि हामी नै लागिरहेको छौँ।
एकछिन हजुरलाई रोकेँ मैले आइन्द्रजी, म त्यो विषयमा आउँछु, किनभने तपाईँ त अहिले पनि केन्द्रीय कलाकारै हुनुहुन्छ, आउनु बाँकी नै छ होइन।
हजुर हजुर हजुर
किनभने तपाईँहरूभन्दा अग्रजहरूले धेरै कुराहरू गरेर जानुभएको छ यही स्टेजमा हाम्रो बसी मञ्चमा, त्यसले गर्दाखेरि तपाईँसँग निकै प्रश्नहरू हुन सक्छन्, त्यसमा आउने नै छु।
एकदम
भनेपछि तपाईँ 59-60 साल भनेपछि झन्डै झन्डै हाम्रो किराँत धर्मगुरुज्यूको स्वर्ण जन्मोत्सवको ताकाको कुरा गर्नुभयो।
एकदम एकदम हजुर एकदम।
जति बेला म चाहिँ माङसेबुङबाट बिदाई लिँदै थिएँ, म काठमाडौँतर्फ फर्किँदै थिएँ, त्यही भएर तपाईँ हाम्रो त्यति भेट भएको रहेन रहेछ।
ए ए
किनभने 60 सालमा स्वर्ण जन्मोत्सवपछि मैले गुरुसँग बिदाई मागेको थिएँ। म केही समय अलिकति मेरो पनि एउटा अझै एउटा करियर बनाउँछु भनेर लागेँ।
ए ए हजुर
अहिले अब तपाईँको चाहिँ प्रोग्राम भएकोले गर्दाखेरि मेरो कुरा अब यतिमै टुङ्ग्याएँ।
हजुर
तपाईँ त्यसरी आउँदाखेरि माङमालुङको जङ्गल हुँदै त्यहाँ त्यतैतिर बास बस्दै आउनुभएछ, खुसी लाग्यो।
एकदम
तर जे होस् गाडी नचले पनि 57 सालमै तत्कालीन के अरे प्रधानमन्त्रीज्यूले फाल्नुन्द मार्ग घोषणा गरिदिनु भएको, फाल्नुन्द मार्गलाई चाहिँ टेक्दै टेक्दै आउनुभएछ। अनि त्यो पारीपट्टि नै आउँदाखेरि अरूहरूले पनि भन्नुभएको छ कि पारीबाटै सुनिन्थ्यो त्यो माङसेबुङमा लारुम्बामा, त्यतिखेर त लारुम्बा भन्थ्यो क्यारे धेरै जसो, त्यहाँ बजेको माइक बज्दाखेरि त हिँडेको त टुङ्गै हुनुहुन्थ्यो, तर तपाईँको पनि ठुलो खुट्टा सुन्नेको भन्नुभयो, त्यो सुन्नेको आफसे आफ त्यो माइक बजेको आवाजले ठिक भएन?
धेरै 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 जस्तै त्यो चाहिँ यस्तो भएन, त्यो भनेको चाहिँ जस्तै माथि त्यो माङमालुङको डाँडादेखि चाहिँ अब त्यस्तरी प्रत्यक्ष तरिकाले नसुनिँदो रहेछ। जब त्यो हामी खलङ्गेको ओह्रालो चतुरे हुँदै खलङ्गेको ओह्रालो झर्छौँ नि, त्यतिखेर चाहिँ अब सायद त्यो 10-11 बजीको कुरा होला, अब त्यो कुन समयमा हामी आएको थियौँ, त्यो एक समयमा चाहिँ हल्का तुवालो लागे जस्तो हुने होइन। त्यतिखेर रिमरिम पुरा त्यो हाम्रो भर्खरै नयाँ बनाएको हाम्रो त्यो जस्ता पाताको घर एकदमै मलाई चाहिँ कस्तो लाग्यो भने पुरै हाम्रो बेसीमा खेतमा पानी जस टन्नै भरिरहेको हुँदाखेरि कस्तो देखिन्छ त्यस्तो हुने। अनि पुरा त्यो माथि हाम्रो जुन अहिले माङहिम छ त्यहाँबाट चाहिँ त्यो एउटा साउन्ड हुन्छ नि भक्ति भजनहरू जस बजिरहेको सुन्दाखेरि चाहिँ कतिखेर पुग्न पाउँ होइन, कतिखेर पुगिन्छ भन्ने त्यो चाहिँ एकदमै एकदमै हुन्थ्यो, त्यस्तो चाहिँ भइरहेको थियो क्या त्यो बेला चाहिँ होइन। अनि जस खुसी हुन्थ्यो, एकदम खुसी मिल्थ्यो, अब पुगेछ जस अब चाहिँ पुगेछ भन्ने हुन्थ्यो, एकदम खुसी लाग्थ्यो।
त्यतिखेर त खुट्टा सुन्नेको बिर्सिनु भयो होला भन्नु खोजेको थिएँ मैले।
एकदम बिर्सिहाल्थ्यो।
त्यो ओह्रालो गुडुङडुङ कुद्दाखेरि होइन, खलङ्गेको ओह्रालो गुडुङडुङ कुदेर कतिखेर त्यहाँ माथि पुगौँ भन्दाखेरि त त्यो पीडा पनि बिर्सिनु भयो कि भन्नु खोजेको हो मैले।
हजुर हजुर एकदम
किनभने त्यस्तो हुन्छ, हामी जहाँ गइन्छ त्यसले चाहिँ पछिबाट चाहिँ त्यो ठाउँले चाहिँ तान्छ अरे क्या, अनि तान्ने भन्छ नि, त्यो ठाउँले तान्दै तपाईँलाई तानेपछि तपाईँले त्यो फिल गर्न छोड्नुभयो होला।
हजुर
तपाईँले एउटा सम्झना गराउनु भयो क्या, तपाईँ झन्डै झन्डै भनौँ एउटा विकासको चरणको, एउटाको विकासको चरण सकिएपछि अर्को विकासको चरण सुरु हुँदाखेरि आउनुभएछ। त्यही भएर तपाईँले टिनै टिनको छाना भएको घरहरू देख्नुभयो।
एकदम एकदम।
वास्तवमा त्यो घरहरू चाहिँ के थियो थाहा छ तपाईँलाई?
होइन, जस्तै मलाई चाहिँ त्यो आभास भयो क्या दाजु, पुरा एकदम।
त्यो भनिदिनुहोस् न।
अब हाम्रो माथि पहाडहरूमा हामी जस हाम्रो चाहिँ पुरानो पञ्चमीदेखि अलिक मुनतिर पर्छ घर, अनि त्यहाँदेखि चाहिँ तल बेसी हेर्दाखेरि चाहिँ जब त्यो असार मास हुन्छ नि, अब यतिखेर हुन्छ लगभग हाम्रोमा यतिखेर सुरु खेती सुरु भइसक्यो। अनि जब भित्ता तासेपछि चाहिँ पानी टन्न लागेको हुन्छ, त्यतिखेर चाहिँ एकदम त्यो के भनौँ पुरा टल्केर होइन, जस हामीलाई एक किसिमको एउटा छुट्टै हुने क्या त्यस्तो, त्यो किसिमको जस झल्कियो क्या म फर्स्टचोटि जाँदाखेरि चाहिँ। त्यो फेरि हाम्रो बस्ती कस्तो बाकुलो है, पातलो भए खासै त्यस्तो नहुन्थ्यो होला, हाम्रो बस्ती पनि कस्तो बाकुलो रहेछ होइन त्यो बेला। अनि पुरा छुट्टै आनन्द हुने क्या, छुट्टै आवाज हुने।
जे होस्, त्यो समयमा यहाँहरूलाई बताउँ कि हामीलाई प्रत्यक्षदर्शी जो जो हुनुहुन्छ उहाँहरूलाई बताइदिउँ। कुनै समय पहाडमा त्यो टिनको छाना होइन, टिनको छाना लगाउनु, से त च्यादरको छाना भन्थ्यो त्यतिखेर त, च्यादरको छाना लगाएछ हौ फलानाले उता धनी मानिरहेछ भन्थ्यो होइन।
हजुर हजुर हजुर
आफ्नो अहिले यसो सम्झिँदाखेरि त्यो त आफ्नो पुरानो कल्चर बिर्सिँदै गइएको रहेछ क्या त्यो हामीले जुन छाना छाइन्थ्यो।
हो, एकदम एकदम
तर हो यसरी कि आफ्नो संस्कार मेटिँदै जाँदा आफ्नो रहनसहन होइन त्यस्तोहरू मेटिँदै जाँदा पनि कहिलेकाहीँ हामी खुसी मनाएर हुन्छौँ क्या। अहिले यसो सम्झिन्छु म, हामीले खुसी मनाउँथ्यौँ त्यतिखेर, ओहो फलानाको त च्यादरको घर हो भन्थ्यौँ क्या। त्यस्तै माङ्सेबुङमा तपाईँले त्यो मलाई त्यो पुरानो दिन सम्झाउनु भयो।
हो हो,
यहाँ हाम्रो हुन त
त्यस्तो भइरहेको छ।
यहाँ मेरोमा यस्तै डिस्टर्ब आइरहन्छ, माफ पाउँ, के गर्नु, यस्तै ठाउँमा घर बनाइयो होइन। अनि त्यो च्यादरको छानाको कुरा गर्दाखेरि चाहिँ त्यतिखेर माङ्सेबुङमा मैले तपाईँलाई किन त्यो एउटा विकास पछिको अर्को विकास किन भनेको भने तपाईँले त्यो ठुलो जमिन डाँडा चाहिँ खार्न भ्याउनु भएन छ के, भ्याउनु भएन छ। त्यसपछि त्यो च्यादरको छानाहरू भनेको तपाईँको लागि त त्यो सायद कसैले भन्यो भने हो के जस्तो लाग्छ होला कि अहिले, होइन होला त्यो डाँडै थियो होला, कहाँ त्यस्तो मैदान थियो भनेर भन्नुहुन्छ होला कि। त्यसले गर्दाखेरि त्यो
त्यो भनेको त्यो हाम्रो माथिको त्यो जुन चाहिँ अहिले माङहिम छ, त्यो माङहिमको प्राङ्गण चाहिँ दाजु।
कत्रो ठुलो प्राङ्गण छ नि होइन, त्यो त धेरैले खनेका छौँ होइन, धेरैको त्यहाँ पसिना बगेको छ।
ए ए ए हजुर हजुर,
मैले भन्न खोजेको चाहिँ के थियो भने त्यो च्यादर जुन अहिले टिनै टिनको छाना भएको घरहरू उहाँले बताउँदै हुनुहुन्थ्यो, त्यो चाहिँ म सबैलाई विश्वभरिबाट हेर्नुहुने दर्शक श्रोताहरूलाई पनि यो भन्न चाहन्छु, किनभने हामी एउटा इमेज बनाउँ, इमेज भनौँ, एउटा एक किसिमको इमेज यो बोलिरहँदाखेरि एउटा इमेज बनाउँ भनेको के, दिमागको छेउमा एउटा इमेज बनाइयो भने मजा हुन्छ। त्यो उहाँले माथि खलङ्गेको डाँडा भनेको चाहिँ माङ्सेबुङको पारिपट्टि डाँडाबाट चाहिँ तल माङ्सेबुङ चाहिँ तल देखिन्छ, अनि माङ्सेबुङ तल देखिन्छ। अनि यसो हेर्दाखेरि होइन पुरा हेलिप्याड, त्यहाँ ठुलो ग्राउन्ड, त्यसको मुनि टिनै टिनको छाना भएको थुप्रै गुजुमुज्ज परेको घरहरू देखेर उहाँ हौसिएर कुद्नुभयो, आवाज आएको सुनिन्थ्यो त्यहाँ। तर पुग्न त निकै टाढा थियो, किनभने तल झर्नु पर्थ्यो अनि फेरि माथि चढ्नु पर्थ्यो। तर त्यो घरहरू चाहिँ मैले के भन्न खोजेको भने अधिकांश घरहरू त्यो विभिन्न ठाउँको थियो। त्यो भनेको भक्तशाला भनिन्छ हामीले चाहिँ, त्यो भक्तशाला भनेको विभिन्न ठाउँको भक्तजनहरू आएर बस्ने, उहाँहरूले नै निर्माण गर्नुभएको हो। सायद तपाईँ पनि गएर त्यसरी नै बस्नुभयो होला होइन आइन्द्रजी? कि तपाईँले त डेरा बनाउनु परेन नि?
एकदम एकदम। छैन, त्यस्तो भएन। मेरो चाहिँ मामा हुनुहुन्छ, माउलीहरू नै हुनुहुन्छ, अनि हामी चाहिँ माउली घरमै बस्छौँ।
ए अब मैले त्यो बिचबिचमा अलिकति प्रसङ्ग जोडेको मात्रै हो, यो अरूलाई पनि थाहा होस् भन्ने हिसाबले होइन, दस्तावेजीकरणको लागि। अनि आइन्द्रजी, अनि त्यो पहिलोचोटि तपाईँ त्यसरी आउनुभयो, अनि त्यतिखेरै तपाईँ कलाकारिता क्षेत्रमा लाग्नु भएको कि पछि लाग्नुभयो त्यो माङ्सेबुङमा चाहिँ?
होइन, त्यो बेला चाहिँ होइन होइन दाजु, मैले चाहिँ त्योभन्दा अलिकति पछि चाहिँ यो लगभग 65-66 हुनसक्छ सायद, 65-66मा चाहिँ म फेरि कार्यक्रममा आएको थिएँ गुरुज्यूकै।
त्यसो भए एकैछिन है, त्यतिखेर चाहिँ तपाईँ पहिलोचोटि आउँदाखेरि चाहिँ कार्यक्रम चाहिँ हेरेर जानुभयो,
हजुर, कार्यक्रम हेरेर मात्रै गएँ मैले, सेवा गरेर
कस्तो महसुस भयो त त्यो चाहिँ सुनौँ न त। अब त्यसो भए त्यो कार्यक्रमले तपाईँलाई ऊर्जा मिल्यो कि मिलेन होइन, कस्तो भयो त त्यो चाहिँ एकचोटि फिल एकचोटि गराउनुहोस् न।
त्यो त एकदमै अब हामीले बिर्सेर नसक्ने कुराहरू।
जस्तै एउटा कलाकार क्षेत्र मन पराउने मान्छे, कलाकार लाइन यो कला क्षेत्रलाई मन पराउने मान्छेलाई एउटा स्टेजमा आफूभन्दा सिनियरहरूले अब विभिन्न गीतहरू प्रस्तुत गरिरहँदाखेरि मैले चाहिँ कहिले पाउनु होला, मेरो चाहिँ बन्छ कि बन्दैन यो स्टेज, त्यस्तो फिलहरू धेरै नै हुन्थ्यो। बाहिरैबाट हेर्नु पर्थ्यो, बाहिरैबाट हेर्नु पर्थ्यो, बाहिरैबाट सुन्नु पर्थ्यो अनि जानु पर्थ्यो। एउटा कल्पना चाहिँ हुन्थ्यो क्या, म चाहिँ अब त्यो स्टेजमा पुग्छु कि पुग्दिनँ होला जस होइन। त्यो बेलामा मैले ड्रम सेट देखेको थिइनँ, त्यो बेलामा लाइभ ड्रम सेटहरू बजाएको त्यो बेला देखेको एकैचोटि लगभग। अब त्यतिखेर त्यो बेलामा त इन्टरनेटको कुराहरू पनि थिएन गाउँघरमा, त्यस्तो प्रशस्त पनि थिएन। त्यो बेलामा मैले प्रत्यक्ष लाइभ ड्रम बजेको, गिटार्सहरू त्यतिखेर प्रत्यक्ष बजेको, बाँसुरी प्रत्यक्ष बजेको त्यतिखेर मैले देखेको होइन। अब हो त्यो देखेपछि चाहिँ अझै के हुँदो रहेछ भने हामीलाई चाहिँ के हुँदो रहेछ भने अब गाउनु प्लस त्यो पनि बजाउन सिक्नुपर्ने रहेछ। हो यो कुरा चाहिँ एकदम खुल्दुली हुने क्या, एकदम खुल्दुली हुने। अनि त्यसपछि चाहिँ जस छुट्टै खालको आनन्द मिल्ने क्या। अब लारुम्बा आइसकेपछि चाहिँ छुट्टै आनन्द हुने होइन। त्यहाँ भनेको अब जस अब साथीभाइहरूमा अनि अरू बजार मेला गएको भन्दा चाहिँ अब धार्मिक कार्यक्रममा आएपछि चाहिँ त्यहाँ चाहिँ केही नहुने क्या। त्यहाँ सबै जो व्यक्तिले पनि धर्मकै कुरा बोलिरहेको होइन, जसले पनि अब चिने पनि नचिने पनि सेवारो, सबैजनाले सेवारो होइन, सेवारोको यो एकदम सेवारोको प्रचलन एकदम बढीमा बढी हुने होइन, आदाङबा सेवारो सबैजनाले होइन। यो छुट्टै छुट्टै किसिमको माहौल लाग्थ्यो क्या। अब हामी त अब गाउँघरमा खासै त्यस्तो तरिकाले अझै हाम्रो समुदाय त त्यस्तो तरिकाले थिएन नै होइन। अनि त्यहाँ चाहिँ आउँदाखेरि चाहिँ हाम्रो धर्मले ए यस्तो कुरा हुँदो रहेछ नि त, एउटा यस्तो संस्कार हुँदो रहेछ, यस्तो हुनुपर्ने रहेछ नि त भन्ने कुरा चाहिँ जस एकदमै धेरै त्यहाँ त्यो बेला सिक्न पाइन्थ्यो, जस जान्न पाइन्थ्यो होइन। एकदम खुसी लाग्छ, मैले अहिले सम्झन्छु एकदम खुसी लाग्छ।
जे होस् आइन्द्रजी, पुरानो कुरा सम्झाउनु भयो, तपाईँले एउटा उठाउनु पर्ने कुरा पनि उठाइदिनु भयो। माङ्सेबुङमा आइन्द्रजीले त अब 59 सालतिर भन्नुभयो उहाँले, 59-60 सालतिर आउँदाखेरि भनेपछि त्यतिखेर मात्रै देख्नु भएको छ ड्रम सेट पनि बज्दो रहेछ, यसरी बजाइँदो रहेछ, यस्तो हुँदो रहेछ, इलेक्ट्रिक गिटार यस्तो हुँदो रहेछ होइन, तार मात्रै तर बजाउँदा त साह्रो बज्दो रहेछ होइन, त्यस्तो टाइपको एउटा फिल तपाईँले देख्नुभएछ पहिलोचोटि, खुसी लाग्यो। तर करिब 56 साल ताका अब आफैले फेरि आफूलाई नै उ गरे जस्तो हुन्छ होइन, कमसेङमा हुन्छ नि गरे जस्तो हुन्छ। पहिलोचोटि मैले पुरै सेटै होइन, पुरै सेटै, किनभने मसँग त पुरै सेटै हुन्थ्यो, मैले पहिला नै म सङ्गीत पढाउँथेँ, त्यसले गर्दाखेरि मसँग घरमा दमकमा सबै सेटै हुन्थ्यो।
हजुर।
हाम्रो भाइको ब्यान्ड पनि थियो, अहिले सायद भाइले पनि यहाँ सुनिराखेको होला हङकङबाट।
ए
उनीहरूसहितको एउटा टिम, हाम्रो विशेष गरी त्यतिखेरको नन्द सामालाई म धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु। उसले गर्दाखेरि होइन एकचोटि नवीन सर लैजाउँ, देखाउनुपर्छ भनेर अनि हामीले पुरै सेटै लगेर सबै इलेक्ट्रिक इक्विपमेन्ट, मसँग सबै विदेशी सामग्रीहरू त थियो, त्यो लगेर हामीले देखाएको थियौँ।
हजुर हजुर।
त्यो पहिलोचोटि त तपाईँले भने जस्तै नै भएको थियो, धेरै मान्छेलाई अचम्म लाग्थ्यो गिटार यहाँ बज्दाखेरि यति साह्रो कसरी बज्छ भन्थ्यो क्या, त्यस्तो भएको थियो होइन।
ए
त्यो सम्झाउनु भयो, त्यो पहिलोचोटि त्यसरी देखाइएको थियो, त्यो सेटै लगेको थियौँ हामीले, के अरे किबोर्डहरू, इलेक्ट्रिक गिटार के होइन, ड्रम सेटहरू त्यस्तो। अब त्यो पछि त मैले त्यहाँ गिटार पनि चढाइदिएको थिएँ साक्थिङमेलाई, सायद तपाईँहरूले बजाउनु भयो होला होइन, एउटा गिटार चाहिँ, धेरै गिटारहरू थिए। जस खुसी लाग्यो। अनि त्यो सम्झाउनु भयो। अब त्यतिखेरको अवस्थामा तपाईँ पनि दर्शकहरू हुन्थ्यो नि, रातभरि रातभरि बस्ने क्या, पुरा प्रोग्रामको सेड्युल बनाएर यति गाह्रो हुन्थ्यो होइन, यति गाह्रो हुन्थ्यो कि के अरे आफूले पाउनको लागि गीत गाउन अथवा त्यहाँ के भन्छ हास्य व्यङ्ग्यहरू प्रस्तुत हुन्थ्यो, नाटकहरू प्रस्तुत हुन्थ्यो।
रातभरि। हजुर हजुर।
तपाईँले त प्रस्तुति गर्नु भएन कि हेर्ने मात्रै पर्नु?
त्यो बेला चाहिँ गर्नु होइन एकदम गाह्रो थियो।
हेर्न पनि तपाईँ त्यसो त रातभरि त्यो शीतमा हेर्न पनि शीत खाँदै बस्नु होला नि रातभरि।
त्यो बेला चाहिँ दाजु, त्यो बेला चाहिँ हामीले हेर्न मात्रै पाइन्थ्यो।
हेर्न त
त्यो बेला चाहिँ हामीले हेर्न मात्रै पाइँदो रहेछ क्या। अनि नामौली टिप्नको लागि पनि लाइन लाग्नु पर्दैछ त्यसरी। अब त्यसमा पनि आफ्नो नाम पर्ने नपर्ने, त्यो भनेको चाहिँ 65 सालमा मैले पछि 65 सालमा पनि त्यो फिल गरेको।
ओके, त्यसो भए दोस्रोचोटि तपाईँ जानुभयो 65 सालमा जानुभयो होइन, दोस्रोचोटि जाँदाको सम्झौँ न त, त्यसपछि अनि हामी कलाकारितामा स्वाट्टै छिर्छौँ।
हजुर। दोस्रोचोटि 65 सालमा जाँदाखेरि चाहिँ 65 साल हो या कति साल हो, एकिन त्यो 65 64 कतिमा हुनुपर्छ होइन। माथिको कार्यक्रमहरू तल भालुटारतिर पनि गरिए एकचोटि कार्यक्रम हो। त्यो कार्यक्रमहरू गरिँदाखेरि हाम्रो दीपक लिम्बूको एकदम, दीपक दाईको एकदम चर्चा थियो। हाम्रो दीपक दाई पुरा
नेपाली तारा
नेपाली तारा दीपक दाई पुरा एकदम हुनुहुन्थ्यो, चम्किराख्नु भएको थियो उहाँ। त्यो बेलामा आउँदाखेरि चाहिँ साङ्गीतिक कार्यक्रम पनि मैले जस प्रस्तुत गर्न पुगेँ, मैले पाएँ, एउटा मौका पाएँ। त्यतिखेर चाहिँ हाम्रो साथीहरूभन्दा पनि मामाको छोरा आकाश सम्मानले चाहिँ हाम्रो साक्टिङ्गेनको कलाकार हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ ठिक छ ल तिमी पनि अब गाउँछौ भने एउटा स्टेज मागौँ न त भनेर उहाँले चाहिँ मलाई स्टेज एउटा मागेको थियो। अनि त्यतिखेर चाहिँ मैले एउटा जस कोसेली पनि पस्कन पुगेको थिएँ। अनि पछि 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 गएर अब त्यसरी स्टेजहरू पाउँदै गएपछि चाहिँ अब त्यहाँ गएर मात्रै नहुने रहेछ, त्यहाँभित्र नै प्रवेश हुनुपर्ने रहेछ भनेर चाहिँ त्यहाँदेखि चाहिँ आउन थाल्यो एकदमै।
भनेपछि त्यो चाहिँ तपाईँले भनिराख्नु भएको चाहिँ माङ्सेबुङ महोत्सव होला नि त त्यो।
त्यो भनेको चाहिँ हजुर माङ्सेबुङ महोत्सव नै होला सायद।
माङ्सेबुङ महोत्सव भन्ने लगातार त्यहाँ भयो, भालुटारमा भएको थियो, एकदमै चर्चित भएको थियो, विभिन्न कलाकारहरूलाई ल्याएर कार्यक्रम गरिएको थियो।
हजुर हजुर,
त्यसमा तपाईँले पनि प्रस्तुत, तपाईँको भनेपछि पहिलोचोटि प्रस्तुति गरेको पनि त्यही हो।
माङ्सेबुङमा फर्स्टचोटि प्रस्तुति मेरो त्यहाँ।
के गरौँ, त्यो गीत सम्झिन सक्नुहुन्छ तपाईँको जिन्दगीमै? त्यसो त माङ्सेबुङमा प्रवेश गरेको, केन्द्र किराँत कलाकारहरूको स्टेजमा प्रस्तुति गरेको पहिलो गीत तपाईँलाई सम्झना छ अहिले? आफ्नै गीत थियो कि अरूको गीत थियो?
त्यो गीत मलाई एकदम झलझलको सम्झना चाहिँ छ, तर सायद मैले लिरिक्सहरू त्यसरी भुलिदिएँ होला होइन। त्यो हाम्रो नेपाली गीत गाउनु मैले पाएको थिएँ, त्यो सायद साँझ साँझ पर्नु आँटेको थियो, हाम्रो कुबेर दाईको सो थियो त्यो दिन। अनि मैले नेपाली गीत जगदीश समालको एउटा पुरानो दिन एक गीत केही दिनमा भेटे यो ठाउँमा तिमीलाई भन्ने गीत चाहिँ मैले गाएको थिएँ, तर मैले सायद यो लिरिकहरू मैले भुलाएँ होला दाइ होइन। मैले त्यसपछि चाहिँ त्यो गीत त्यति धेरै गुनगुनाइनँ, गाइनँ होइन। त्यही भएर सायद त्यो गीत भुलाएन, तर मैले एकदम सम्झना छ, मैले स्टेजमा उभिएर जानी नजानिकन मैले केही दिनमा भेटेँ यो ठाउँमा तिमीलाई भन्ने गीत चाहिँ मैले गाएको।
ए जस अहिले चाहिँ अलिक गाह्रो भयो होइन कुन अब
हजुर अलिकति
ठिक छ। तपाईँले जगदीश समालजीलाई सम्झिनु भयो, उहाँले कतै सुन्नु भएको छ भने सम्भवतः मलाई त चिन्नुहुन्छ होला, हामी सँगसँगै काम गरी हिँडेको जगदीश समालजीसँग।
हजुर।
उहाँलाई तपाईँले सम्झिनु भयो, म मेरो तर्फबाट उहाँलाई धन्यवाद छ, उहाँलाई होइन, उहाँको प्रगतिको कामना छ, उहाँलाई पनि मैले सम्झेँ, खुसी लाग्यो। अनि त्यसपछि तपाईँको चाहिँ सुरु भयो अब सांस्कृतिक क्रियाकलाप चाहिँ सुरु भएको अब आइन्द्रजी,
भन्नुको मतलब दाइ
अनि त्यो गीत सँगसँगै अब तपाईँको सुरु भएको त्यो केन्द्र किराँत कलाकारहरूसँग टच होइन, नजिकिने कुरा, त्यसपछि प्रवेश गर्ने कुरा।
हो, त्यहाँदेखि चाहिँ म होइन, त्यहाँदेखि चाहिँ यस्तो भयो क्या दाजु, म त्यहाँदेखि एकदम नजिकिन थालेँ क्या।
हजुर।
अब कस्तो छ भने जस्तै फर्स्टचोटि आउँदाखेरि नेपाली गीत गाउन गाएँ मैले। अब त्यहाँ भनेको चाहिँ प्रायः त्यो महोत्सवमा भनेको छुट्टै, अब छुट्टै खालको प्रोग्राम थियो, त्यहाँ चाहिँ नेपाली लिम्बू चल्ने थियो। तर अब जब माथिको स्टेजको प्रोग्रामहरूमा चाहिँ प्रायः पुरानो पुरानो लिम्बू गीतहरू सुन्नु पाइँदाखेरि, किराँत भजनका गीतहरू सुन्नु पाइँदाखेरि त्यतिखेर चाहिँ ए अब हामीले पनि सिक्नुपर्ने रहेछ भन्ने कुरा त्यहाँदेखि भएदेखि चाहिँ म नजिकिन थालेँ क्या। माङ्सेबुङको हाम्रो जुन कार्यक्रमहरू जस प्रायः म वर्षै पछि कार्यक्रमहरूमा आउन थालेँ, त्यहाँदेखि कन्टिन्यू आउन थालेँ। त्यसरी चाहिँ अब सुरु भइरहेको।
अब यसो गरौँ न आइन्द्रजी, हामी अब अलिकति होइन कुराकानी अब हामीले निकै गरिसक्यौँ, अब फेरि एकचोटि गीततिर जाउँ न। तपाईँलाई गर्मीले त गाह्रो गाह्रो हुँदै होला, गीतले शीतल बनाउँ न त।
हुन्छ हुन्छ।
ल
म चाहिँ आज सबै हाम्रो भाषिक गीतहरू मात्रै सुनाउँछु भनेर आएको छु।
हुन्छ,
भरे हाम्रो नेपाली त्यस्तो टाइम रह्यो भने नेपाली पनि किराँत धर्मलाई जागरण गर्ने शब्दहरू भएको गीतहरू सुनाउँला होइन। अहिले चाहिँ एउटा लिम्बू भाषिक गीत नै, शब्दहरू चाहिँ सबै यो भजन स्टाइलले नै लेखिएको छ होइन, भजन तरिकाले नै लेखिएको छ।
सेवा सम्प्रदायकै छ।
अनि यसको सङ्गीत चाहिँ हाम्रो छत्र साउदेन दाई अस्ति उहाँले पनि अगाडि गरिसक्नु भएको छ, मैले हेरेको थिएँ। छत्र दाईको शब्द सङ्गीत अनि मेरो स्वरमा रेकर्ड भएको गीत यो भर्खरै मैले अघि नै भनिसकेँ, 77को स्पन्दन 7 एल्बम ल्याउँदाखेरि मेरै स्वरमा रेकर्ड भएको थियो। अनि त्यो बेला त्योभन्दा अगाडि हामीले यो गीत चाहिँ छत्र दाईहरूसँग धेरै स्टेजमा धेरैचोटि पनि गायौँ, एक वर्ष दुई वर्ष लगभग धेरैचोटि गायौँ। र मैले स्वागत गीतहरूमा पनि अब हाम्रो जस्तै प्रोग्राममा अतिथि स्वागत हुँदाखेरि स्वागत गीतहरूमा पनि लाइभ मैले पर्फर्मेन्स गरेको छु। त्यो युट्युबहरूमा पनि यसो साथीहरूले लगाइदिनु भएको छ, त्यहाँ पनि यसो तपाईँले सुनिदिनु भयो भने त्यहाँ पनि छ होइन। अनि अब यसको लिरिकल भिडियोहरू पनि बन्दैछ, हाम्रो साक्तिङ्गेन संस्थाले बनाउँदैछ, हाम्रो आफ्नै च्यानल छ अहिले, त्यो च्यानलमा छिटैभन्दा छिटै नै आउँछ होला। त्यो गीत सुनाउँछु, यहाँहरूले सुनेर साथ दिनु होला, कस्तो बनेको छ कस्तो छ, प्रतिक्रिया पनि पाऊँ है। म त्यो गीत सुनाउँछु, म एउटा स्केल लिन्छु है त। ओतागेरा निवा भुमाङे सेवारो सेवारो, यस्तै यस्तै शब्द छ, म सुनाउँछु है त। ओतागेरा नेवा भुमाङे सेवारो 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 ओतागेरा नेवा भुमाङे सेवारो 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 मिन्ने मङ्गे मिन्धा मङ्गे हेने आतिसङ केवारो हेने आतिसङ केवारो ओतागेरा नेवा भुमाङे सेवारो सेवारो तान्छो युन्छो लेन्दिक सेन्दिक मङलाक सेवारो ए मङलाक सेवारो तिन दिन नहेन हारा मिक्सु खेते से ओ ए खेते से ओ कान्छो युन्छो लेन्दिक सेन्दिक मङलाक सेवारो ए मङलाक सेवारो तिन दिन नहेन हारा मिक्सु खेते से ओ ए खेते से ओ इ मुगेन तु खेनु तुकमा साकमा खेते तेसे ओ खेते तेसे ओ उसङ लामा कुलिङ थोकेमा मङवा हाङवा मु इ आबिरे ओ मङवा हाङवा मु इ आबिरे ओ ओ तागेरा निवा भुमाङे सेवारो सेवारो।
अब यो आइन्द्रजी, यो गीत सुनेपछि त तपाईँलाई सोध्न मन लाग्यो, तपाईँलाई सामाजिक मुन्दुम पढ्न आउँछ?
सामाजिक बन्धुम दाजु मलाई त्यस्तो प्रष्ट तरिकाले आउँदैन, तर आउँछ। जस्तै हामीले नेपाली पढेको ठिकै तरिकाले पुटुटु चाहिँ पढ्नु आउँदैन।
आउँछ भन्ने कुरो त अब यो यो गीतले के भनिरहेको छ त बुझ्नुहुन्छ नि होइन?
एकदम एकदम सहज तरिकाले बुझ्छु।
मैले अब दर्शक श्रोतालाई बताउन चाहँदै थिएँ कि यो गीतमा शब्दहरू सबै झलक्कै सुन्दाखेरि लिम्बू गीत जस्तो थियो, तर पुरा के भन्छ मुन्दुमी साहित्यका शब्दहरू प्रयोग गरिएका थिए होइन।
मुन्दुमी सबै।
यसले चाहिँ साँच्चै नै हाम्रो किराँत धार्मिक कलाकारहरूलाई केन्द्रीय किराँत कलाकार नै हुन् रहेछन् होइन भन्ने चाहिँ सुहाउने खालको जस्तो लाग्यो कि यो शब्दले होइन, जस खुसी लाग्यो।
हजुर हजुर हजुर
अनि यसरी तपाईँले यो गीतहरू गाउँदै जाँदाखेरि जाने क्रममा चाहिँ होइन, कहिले चाहिँ केन्द्रीय किराँत कलाकार हुनुभयो आइन्द्रजी, सम्झना छ?
हजुर।
कति भयो तपाईँ?
दाजु लगभग केन्द्रीय कलाकारमा म प्रवेश नै भएको चाहिँ 69 70देखि 69 70 लगभग त्यतिखेरदेखि चाहिँ म कन्टिन्यू आउन थालेँ। अहिले कन्टिन्यू छु भनौँ न। अहिले चाहिँ मेन भनेको त्यतिखेर म कलाकार सँगसँगै यसो सहयोगी कलाकारमा नानीहरू यसो लिएर जान्थेँ, हामी लिएर जान्थ्यौँ प्रायः होइन। अहिले चाहिँ म त्यहाँ कलाकार भइसकेपछि मैले म्युजिकको कुराहरू हाम्रो उपाध्यक्ष लेखनाथ चेम्जोङ दाई हुनुहुन्छ, उहाँसँग सहकार्य गर्दै अब उहाँ अहिले भ्याउनुहुन्न, काठमाडौँ कतै कता हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। त्यो भएर अहिले यता त्यहाँदेखि चाहिँ लगातार साङ्गीतिक कार्यक्रमहरूको चाहिँ अब हामीले नै हेरिरहेको छौँ। भनेपछि कुनै कार्यक्रम टुटाएकै छैन आजसम्म।
अनि तपाईँले लेखनाथजीको कुरा गर्नुभयो, लेखनाथ चेम्जोङजीलाई हामीले यहाँ ल्याइसकेको छौँ। उहाँ किराँत धर्मको केन्द्रीय कलाकार मध्ये एरेन्जर हुने सायद सम्भवतः एक्लो व्यक्ति हो भन्ने मैले ठानेको छु। उहाँलाई हामीले यहाँ ल्याइसकेको छौँ, उहाँले पनि केही गीतहरू गाइसक्नु भएको छ यो उसमा, उहाँ उपाध्यक्ष हुनुहुन्छ होइन। अब तपाईँसँग यही सिलसिलामा कुरा गर्दाखेरि नि
हजुर
अब साक्थिङेन अर्थात् भनौँ केन्द्रीय कलाकारहरूको चाहिँ पहिलाको स्थिति र अहिलेको स्थिति हेर्दाखेरि तपाईँ अहिले पनि वर्तमानमा नै हुनुहुन्छ, त्यही अर्थमा तपाईँलाई सोधेको, पहिलाको स्थितिभन्दा अझै भनौँ स्तरोन्नति भन्छ नि, राम्रो हुँदै गएको छ कि होइन, ठ्याक्कै अड्केको पो छ कि बा खस्किँदै पो गएको छ कि, कस्तो लाग्छ तपाईँलाई चाहिँ आफै केन्द्रीय कलाकार भएको हैसियत?
हजुर हजुर।
अब तपाईँले अघि सुरुमा भएको भन्दै गर्नु खोज्नु भएको कुरालाई मैले रोकेको थिएँ, अब सुरु भयो।
अब मैले चाहिँ एकदम यो एक्ज्याक्ट कुरा तपाईँले एकदमै यो चाहिँ अहिले धेरै नै ध्यान दिनुपर्ने कुरा पनि हो। जस्तै हामी जति पनि धर्मावलम्बी भक्तजनले मात्र नभएर सिङ्गो संस्थाले पनि अहिले चाहिँ जस साक्थिङेनलाई अब हेर्नै पर्ने अवस्था भएको छ। कुन मानेमा मैले त्यसो भने भन्दाखेरि जस्तै त्यहाँ चाहिँ कस्तो छ भने अहिलेको हाम्रो वर्तमान जस्तै टिम भनेको चाहिँ हामी लारुम्बाको कोही पनि छैन, हामी लारुम्बाको कोही पनि छैनौँ। अनि टिम भनेको अध्यक्ष पनि बाहिरकै हुनुहुन्छ, अनि उपाध्यक्ष मात्रै हाम्रो ज्ञानु सर, तपाईँले चिन्जान्छ होला, ज्ञानु सर हुनुहुन्छ। मैले बोलिरहँदा त्यहाँ मिस्टेक बोलेछु, उपाध्यक्षको काम चाहिँ ज्ञानु सर हुनुहुन्छ। अनि सचिव पनि माथि इलामको, अनि अरू उपसचिवहरू सबै बाहिर बाहिरको। त्यहाँभित्रको जस्तै हाम्रो साक्थिङेनले कार्यक्रमहरू गर्नु पर्यो भने, साक्थिङेनलाई कहीँ कतै निम्त्याउनु पर्यो भने अफिसमा जाँदाखेरि मान्छे भेटिन्न होइन। त्यो चाहिँ के को कारणले त भन्दाखेरि हामी समिति सबै बाहिरको। अनि हाम्रो साक्थिङेन अहिले संस्था चाहिँ खस्किँदै गएको छ कि अझै माथि गएको छ भन्ने कुरामा चाहिँ साक्थिङेन संस्थालाई पहिला आर्थिक कुराहरू प्लस कलाकारहरू म्यानेजमेन्टको लागि त्यति अप्ठ्यारो हुन्थ्यो जस्तो लाग्दैन थियो मलाई। त्यतिखेर हामी पर्याप्त मात्रामा भक्तजन थियौँ, अनि त्यतिखेर चाहिँ छान्नी छानी सबैजनालाई 101 राम्रो राम्रोलाई छानेर नचाउन सक्थ्यौँ, गाउन सक्थ्यौँ, गाउनको लागि निकाल्न सक्थ्यौँ भने अहिले साक्थिङेनले लारुम्बाभित्रको नानीहरूलाई जस त्यति राम्रो तरिकाले समावेश गराउन सकेको पनि छैन होइन। प्राय अब त्यहाँ पनि नानीहरू अब त्यति धेरै चासो नदिने होइन। प्राय कार्यक्रमलाई अब कलाकारहरू ल्याउनु पर्दा चाहिँ सबै हामीले प्राय बाहिरबाट होइन, जस्तै पास्तरबाट निम्त्याएर, जस्तै हाम्रो चाहिँ कस्तो छ भने अहिले एउटा थुम पाङभे भनेर एउटा कमिटी बनाएको छ होइन, एउटा टिम बनाएको छ। उहाँहरूको थ्रुबाट चाहिँ हामी बाहिरबाट कलाकारहरू निम्त्याउँदै अहिले हाम्रो संस्थालाई अगाडि बढाउँदै गर्नुपर्ने जस 2-4 वर्ष भयो। अहिले चाहिँ हो यो समस्याहरू आइराखेको छ होइन दाइ, तिनीहरू आइराखेको छ। अनि हामीले यो साल चाहिँ कसो गर्यौँ भने होइन, अब पाँचथरको थर्पुदेखि झापाको यस्तो यस्तो कुना कुना ठाउँहरूबाट कलाकार ल्याएर कति धेरै सम्भव नहोला भनेर हामीले एकचोटि समिति सबै टिम बसेर सिङ्गिङ प्लस डान्सिङको क्लास गरायौँ। त्यो दुईटा क्लास गराउँदाखेरि लारुम्बाभित्रै नाच्ने, फेरि त्यतिखेर चाहिँ यस्तो खुसीको फिल हुने, लारुम्बाभित्रैबाट नानीहरू संस्थामा नाच्नको लागि चाहिँ यस्तो तरिकाले भेला भए। त्यहाँ चाहिँ त्यतिखेर चाहिँ हामीले डान्स गुरु दिलमाया लिम्बूलाई हामीले छमछम स्टार दिलमाया लिम्बूलाई लगेका थियौँ। अनि उहाँलाई लाँदाखेरि हामीसँग डान्सको विद्यार्थी 50 देखि 60 जनासम्म भेला भयो लारुम्बाभित्रैबाट यसपाल चाहिँ। अनि अब संस्थाको कुराहरूमा एउटा जिम्मेवारी एकदम राम्रो तरिकाले युवाहरू भए पनि अहिले हाम्रो लगभग अध्यक्षज्यू मात्रै अलिकति हामीभन्दा अलिकति सिनियर हुनुहुन्छ, नभए त सबै युवाहरू मात्रै छौँ होइन। संस्थामा पनि अब त्यति धेरै अब कति कुराहरू त त्यति धेरै साङ्गीतिक कुराहरू सांस्कृतिक कुराहरूमा ज्ञान नभए पनि, नलेजहरू नभए पनि सकेसम्म सोधखोज गरेर अहिले चलाइरहेको छौँ, चलिरहेको छ। अब भनौँ न जस पहिलाभन्दा चाहिँ काम गर्नको लागि सजिलो चाहिँ सजिलै छ, एकदम सजिलै छ, सहज नै छ होइन। तर म्यानेजमेन्टको कुराहरूमा चाहिँ अब त्यस्तै त हो होइन, ठिकै नै छ भन्नुपर्छ अहिलेसम्म।
यस गाह्रो हुन्छ है उत्तर दिन, किनभने कति कुराहरू राख्नुपर्ने हुन्छ, बचत गर्नुपर्छ कति कुराहरू। मैले पनि त्यो सबै कुराहरू खोल्न चाहन्न।
त्यही त।
अनि तपाईँलाई किराँत स्पन्दन होइन, किराँत स्पन्दनको 7 भाग तपाईँहरूले गर्नुभयो होइन, सातौँ भाग गर्नुभयो होइन, अनि त्यो सुरुवात कसरी भएछ, त्यो किराँत स्पन्दन नाम चाहिँ कसरी जुर्यो, किराँत स्पन्दन भन्ने चाहिँ कसरी निकाले सुरुमा भन्ने कुरा केही तपाईँले सुन्नु भएको छ?
हजुर हजुर हजुर।
दन्त्य कथा जस्तै भए पनि।
दाजु मैले चाहिँ कस्तो भयो भने अब मभन्दा सिनियर दाइहरू हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, उहाँहरूले भन्दाखेरि सायद तपाईँ पनि पर्नुहुन्छ होला, तपाईँ स्वयं पनि पर्नुहुन्छ होला। अनि स्पन्दनको बारेमा चाहिँ मैले त्यति धेरै तरिकाले डिटेल रूपमा चाहिँ मैले खोजी गरेको पनि छुइनँ होइन, त्यो मेरो पनि कमजोरी हो। मैले त्यति धेरै तरिकाले खोजी पनि गरिनँ। एकैचोटि एल्बमको कुरा चाहिँ कस्तो भयो भने आजभन्दा लगभग 4-5 वर्ष 2-3 वर्ष अगाडि एल्बम आएको थिएन। यो जब नयाँ अहिले टिम बन्यो उहाँहरूको पालामा चाहिँ हाम्रो बिबी सरको पालामा चाहिँ उहाँले एल्बम त्यतिखेर एल्बमको आवाज उठाउनु भएको रहेछ, त्यो 6मा रोकिएकै। अनि अब हामी पनि भनौँ न अब नयाँ जोस नयाँ जागरमा हामी पनि गएको थियौँ। अब त्यो भएपछि चाहिँ ल एल्बम गर्नुपर्छ, एल्बम गर्नुपर्छ, गुरुजीले पनि खै के भयो, किन साक्थिङगेन अहिले हरायो, पहिला जस्तो किन छैन भन्ने कुराहरू गुरुजीको जस उहाँले पनि यस्तो कुराहरू जस सुनाइरहनुहुन्थ्यो अरे भन्ने कुराहरू आइरहँदाखेरि चाहिँ कसरी पनि एल्बम चाहिँ एउटा एल्बम यसपालि चाहिँ निकाल्नुपर्छ भन्ने धेरै। अब यो चाहिँ छोटो समयमा फेरि हाम्रो एकदम छोटो समयमा एल्बम हामीले तयार पार्यौँ। तर मैले अगाडि स्पन्दन एल्बम कसरी तयार पारियो, 1 2 3 हुँदाखेरि उहाँले कसरी गर्नुभयो, कसरी दुःख गर्नुभयो, यो कुरा चाहिँ त्यति डिटेलमा त्यति राम्ररी मैले सोधेको छुइनँ।
ठिकै छ आइन्द्रजी, मैले बुझ्न खोजेको के थियो भने तपाईँहरू पछिल्लो पुस्तामा, अहिलेको वर्तमान पुस्तामा हुनुहुन्छ आइन्द्र थेगिमज्यू, जहिले ए आइन्द्र नेम्बाङज्यू, आइन्द्र दुईजना नाम हुनुहुन्छ र म दुखेँ, माफ। विशेष गरी आफ्नो इतिहासहरू चाहिँ खोज तलास गर्नुपर्छ होइन, किनभने तपाईँहरूले किराँत स्पन्दन अब भोलि पछि समय जान्छ, किराँत स्पन्दन नाम चाहिँ किराँत स्पन्दनै किन जुराइयो होइन, फेरि त्यो त माङ्सेबुङमै रेकर्ड गरिएको थियो, त्यसपछिका किराँत स्पन्दनहरू माङ्सेबुङमा रेकर्ड भएनन् होइन। ती कुराहरू, त्यस्तो कुराहरू छ नि त, ती कुराहरू चाहिँ तपाईँहरूले बिस्तारै खोज्दै जानुपर्छ कि भन्ने लागेर मैले तपाईँलाई सोधेँ हो। त्यसो भए तपाईँलाई किराँत सामूहिक इत्लो हिम भन्ने सुन्नुभएको थियो तपाईँले कतै?
ए सुने मैले।
ठिकै छ। किराँत सामूहिक इत्लो हिम भन्ने थियो एउटा किराँत भनौँ केन्द्र किराँत कलाकारहरू जो छन् त्यहाँ, उहाँहरूले उहाँहरूको आवाजमा रेकर्ड हुने गीतहरू चाहिँ त्यहीँनिर रेकर्ड हुनुपर्छ, माङ्सेबुङमै रेकर्ड गरौँ र त्यहीँबाट बजारमा लैजाउँ भन्ने थियो। त्यो उद्देश्यले खोलिएको थियो। सायद सम्भवतः तपाईँ समितिमा त हुनुहुन्छ कि हुनुहुन्न पाइँदैन समितिमा त
म यस्तो छ, मेरो समिति ठ्याक्कै प्रवेश भएको चाहिँ अब ठ्याक्कै।
होइन, साक्थिङबेन समितिमा चाहिँ हुनुहुन्न होला। साक्थिङबेन समितिमा आधिकारिक रूपमा प्रवेश चाहिँ गरिसक्नु भएको छैन हो त्यसको मतलब? ए ठिकै छ। केन्द्रीय किराँत कलाकार भनेको पनि तर साक्थिङबेन समितिको एउटा अभिन्न अङ्ग हो, यो यहाँहरूलाई म जनाउन चाहन्छु। अनि आइन्द्रजी, अब यो कुराकानीले मात्रै त अब अलिक ऊ हुन्छ, यहाँ केही कुराहरू पनि आयो, नेपाली गीत पनि सुन्न पाए हुन्थ्यो भन्ने टाइपको कुराहरू पनि आइराखेको छ होइन। एउटा नेपाली गीत सुनौँ अनि त्यसपछि फेरि अलिकति कुरा अलिकति बढाउन त है।
हुन्छ दाजु, म के लिन चाहेँ एकैछिनको लागि।
हुन्छ हुन्छ। तानपुरा तपाईँ के उसबाट मोबाइलबाट लिनुहुन्छ कि तानपुरै छ तपाईँसँग?
होइन, मैले मोबाइलबाट चलाइरहेको छु।
ए जमाना अहिले सबै मोबाइलै भइसक्यो नि।
यो सबै सफ्टवेयरले अहिले हामीलाई एकदम सजिलो पारेको छ। यो चाहिँ हाम्रो स्पन्दन, यो पनि मैले स्पन्दनकै गीतहरू पस्किरहेको छु। भाग 7कै नै राखेका छौँ हामीले। एउटा डिबी सरको शब्द, लेखनाथ चेम्जोङ दाईको सङ्गीत, र हामी धेरैजनाले ग्रुपिङमा गाएको छौँ। एउटा हाम्रो किराँत जागरण गीत जस्तै गीत नै हो होइन, उहाँले किराँत जागरण गीत भनेरै हामीलाई दिनुभएको। अनि यो चाहिँ हाम्रो स्पन्दन एल्बममै हामीले समावेश गरेको। यो गीत चाहिँ धेरैजनाले ग्रुपिङमा गाएका छन्। हाम्रो कलाकारहरू, साक्तिङकै कलाकारहरू सबैजनाले टिमले हामीले गाएको छौँ। यो गीत सुनाउँछु एकचोटि। यो धरतीमा प्रकृतिलाई पूजा गर्ने हामी किराँती, यो धरतीमा प्रकृतिलाई पूजा गर्ने हामी किराँती, हिमाल पहाड तराईमा, हिमाल पहाड तराईमा छरिएका हामी सबै किराँती। यो धरतीमा प्रकृतिलाई पूजा गर्ने हामी किराँती। ढाक पारे पालामा रुने डम्फु सकेला यारे छम्, भाग पारे पालामा रुने डम्फु सकेला यारे छम्, रोधी सोराठी च्यादर सेली, धेरै भाषा धेरै भेष धेरै छन् हाम्रा संस्कृति। उभौली र उधौलीमा नाच्ने हामी सबै किराँती, हिमाल पहाड तराईमा, हिमाल पहाड तराईमा छरिएका हामी सबै किराँती। यो धरतीमा प्रकृतिलाई पूजा गर्ने हामी किराँती। धन्यवाद।
यो गीत त थुप्रैजनाले गाएको भन्नुभयो, यो
यो चाहिँ हामी 8-10 जनाले गाएको छौँ।
8-10 जना। अब 8-10 जनामा 8-10 यो गीतले भनेकै जातिहरूले त पक्कै छैन होला होइन।
गीतले भनेको भाषा चाहिँ, गीतले भनेको ड्रेस चाहिँ छ, कस्तो छ आइन्द्रजी?
ड्रेसहरू चाहिँ सकेसम्म ड्रेसहरू चाहिँ हामीले झल्काउन खोजेको छौँ, तर धेरै चाहिँ त्यहाँ हाम्रो नेपालीपन झल्क्यो है।
किनभने त्यहाँ सुनुवारको कुरा पनि रहेछ, सुनुवारले त्यो स्याहारको कुराहरू, त्यसपछि राईको कुराहरू पनि रहेछ, अनि भन्नाले सबै जातिको रहेछ के, जसले चाहिँ आफूलाई किराँत भन्छन् होइन, ती जातिहरू सबैलाई समेट्नु रहेछ।
दौरा थोर बहुत चाहिँ झल्केको
भनेपछि मैले सोध्न खोजेको के भने व्यक्ति त पक्कै भेटिएन होला तपाईँहरूसँग होइन, ड्रेस चाहिँ त्यो प्रस्तुत हुँदाखेरि चाहिँ ड्रेस चाहिँ छ कि छैन भनेर मात्रै मैले एउटा कौतूहलता जनाएको हो तपाईँलाई।
थोर बहुत छ दाजु, छ हामीले म्यानेजमेन्ट गर्न खोजेको छौँ। यो चाहिँ हामीले साथी अब जति पनि अघि कुरा आयो, हाम्रो स्पन्दनका कुराहरू आयो, पुरानो पुरानो हाम्रो 1 2 3 भागका गीतहरू प्राय अरू च्यानलले प्रयोग गरिरहेको छ। अहिले यो हाम्रो कार्यकालमा चाहिँ हामीले बनाएको गीतहरू प्लस पुरानो गीतहरू पनि अरू च्यानलले प्रयोग नगरेका च्यानल गीतहरू चाहिँ हामीले हाम्रो किराँत साम्यो साक्थिङ्गेन युट्युब च्यानल भनेर एउटा च्यानल बनाएको छौँ। अहिले हामीले त्यहीँ समावेश गरेको छौँ। यो गीतहरू पनि यहाँहरू सम्पूर्णले यसो सुन्नु रुचाउनु भयो भने जस हाम्रो साक्थिङ्गेनको युट्युब च्यानलमा यो गीत पाउनुहुन्छ। यहाँहरूले एकचोटि हेरेर यहाँहरूले पनि अझै मैले भनिरहनुभन्दा पनि धेरै होइन त्यहीँबाट ड्रेसको कुराहरू, भिडियो कस्तो बनेको छ, लिपसिङ एउटा भिडियो बनाएको छौँ, तर ड्रेसको युनिफर्मको कुराहरूमा चाहिँ झल्काउन खोजेको छौँ। हामीले हाम्रै च्यानलमा साक्थिङ्गेनकै च्यानलमा समावेश गरेको छौँ। एकचोटि तपाईँहरूले पनि हेरेर
ठिक छ। अनि त्यो एउटा मेरो सुझाव अनि कौतूहलता मात्रै थियो। तपाईँले त्यो च्यानलको कुरा गरिहाल्नुभयो, गीतहरूको कुरा गरिहाल्नुभयो, मलाई सोध्न मन पर्यो, किराँत धर्मगुरुज्यूले रच्नु भएको गीतहरू तपाईँहरूले आफ्नै च्यानलमा लगाउँदाखेरि कपिराइटको समस्या कतिको खेप्नु भएको छ?
सर त्यही त अब मेन भनेको चाहिँ हामीले पहिला हामीभन्दा अग्रज संस्थामा हुनुहुने पदाधिकारी ज्यूहरूले कसरी के निर्णयमा उहाँहरूले अरू च्यानललाई दिनुभएको छ, अब आधिकारिक रूपमा हामीलाई त थाहा छैन होइन। अब हो यो कुरा चाहिँ हामीले प्रायः खोजिरहेको छौँ। अब हामीले निकालिनुपर्छ त्यो गीतहरू चाहिँ आफ्नै युट्युब च्यानल बनाउनुपर्छ, हामी आफैले प्रयोग गर्नुपर्छ भन्ने कुरामा हामीले खोजिरहेको छौँ। तर अब त्यो प्रायः धेरै गीतहरू चाहिँ बुढा सुब्बा र म्युजिक नेपालमा रहेछ। धेरै गीतहरू हाम्रो गुरुज्यूकै सङ्गीत शब्दमा आधारित गीतहरू प्रायः धेरै बुढा सुब्बा र म्युजिक नेपालमा धेरै छन्। त्यो भनेपछि अब त्यो चाहिँ कस्तो तरिकाले राख्नु भएको छ होइन, एउटा जस च्यानलको पनि नियम हुन्छ, कस्तो नियम तरिकाले राख्नु भएको छ, पक्कै पनि हो यो एउटा।
तपाईँले आइन्द्रजी, तपाईँले यो रमाइलो कुरा गर्नुभयो, एकदमै अत्यावश्यक पनि थियो यो अहिलेको यो ठ्याक्कै पोइन्ट चाहिँ, यो सायद मैले मेरो दिमागमा पनि आएको थिएन, तपाईँले कुरा उठाइहाल्नुभयो। यो एकदमै महत्त्वपूर्ण मलाई लाग्छ। म्युजिक नेपाल र बुढा सुब्बा म्युजिक प्राइभेट लिमिटेडको कोही कसै न कसैले सुन्नुहुन्छ होला, नत्र कसैले सुनाउनुहुन्छ होला उहाँहरूलाई कि त्यो गीतहरू उहाँहरूले कसरी प्राप्त गर्नुभएको छ, त्यसलाई त्यो गीतमा उहाँहरूले कसरी चाहिँ कपिराइट स्ट्राइक हाल्दै हुनुहुन्छ। कपिराइट स्ट्राइक भन्ने चाहिँ अब म बताउन चाहन्छु कि उहाँहरूले नै त्यसको सर्वाधिकार लिएको भन्ने तरिकाले उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ। अनि तपाईँहरूले कुनै किसिमको अब्जेक्सन अहिलेसम्म गर्नु भएको छैन?
सर अहिले तत्काल चाहिँ हाम्रो संस्थाले गरेको छैन। हामीले चाहिँ अब गाउने कलाकारहरूदेखि लिएर त्यो बेलामा संस्थामा जो जो हुनुहुन्थ्यो उहाँहरूसँग चाहिँ सोधिरहेको छौँ, हामीले खोजिरहेको छौँ। अब चाहिँ हामीले त्यो गीतहरू निकाल्नुपर्छ भनेर यो कुरा चाहिँ हामीले अगाडि बढाइरहेको छौँ। एक अस्ति हामी एक सरहरूसँग सायद एकचोटि छलफल पनि भएको थियो,
अब आइन्द्रजीलाई जानकारीको लागि पनि र आइन्द्रजी मार्फत विश्वभरिबाट हेरिरहनुभएका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई जानकारीको लागि म एउटा भन्न चाहन्छु। विशेष गरी म्युजिक नेपाल म नामै तोक्न चाहन्छु, किनभने धेरैको गीत सङ्गीतमा रजाइ गरेर बसेको छ होइन।
हजुर एकदमै एकदमै एकदम।
अब यद्यपि म्युजिक नेपालका हाम्रो अब मदन दिव्यम जस्ता दाईहरूसँग म त धेरैसँगै हिँडेँ, उहाँलाई त मेरो होइन, उहाँ हुनुहुन्न तैपनि मेरो सलाम छ। पछिल्लो समय मैले किराँत धर्मको मिडिया चलाउँदाखेरि किराँत टिभी भन्ने किराँत धर्मको मिडिया अन्तर्गतको अफिसियल युट्युब च्यानल हो। त्यसमा चाहिँ गुरुज्यूको तपाईँले अहिले हाम्रो आइन्द्रजीले कुरा उठाउनु भएपछि कुरा आयो, गुरुज्यूको रचनाको गीत हाल्दाखेरि 7वटा गीत मैले लगाएँ, त्यो सबै कपिराइट स्ट्राइक हाल्यो उसले उसले मुद्दा उसले भनौँ त्यो तुरुन्तै झिक्ने तरिकाको दियो। अनि मैले पनि त्यसको त्यहाँ के भन्छ मुद्दा लड्न पाइन्छ कि, अनि म मुद्दा लडेँ होइन, म चाहिँ यसमा काउन्टर दिन्छु भन्ने तरिकाले स्ट्राइक गरेँ।
ए
तपाईँहरूलाई त्यही भएर सोधेको मैले, गर्नुभयो कि गर्नु भएन भनेर सोधेको थिएँ। मैले त्यसको विरुद्धमा लडेँ। लड्दै गएपछि अन्तिममा निकै निकै समयपछि त्यतिखेर एक महिनामा बल्ल एन्सर रिप्लाई दिन्थ्यो युट्युबले, युट्युबबाट रिप्लाई आउँथ्यो। हुँदा हुँदा निकै समयपछि चाहिँ के भयो भने अन्तिम जस्तै भनौँ न आयो एउटा मेल आएर के भन्यो भने पुनरावेदन गर्ने हो भन्यो, किनभने हारिने भइयो होइन मुद्दामा त, अनि पुनरावेदन भन्छ नि माथिल्लो अदालतमा जाने हो भन्यो, अपिल गर्ने हो भन्यो, गर्ने। अनि मैले भने गर्छु, तर अपिल गर्ने हो भने यदि त्यो भनौँ उसको आफ्नै सर्वाधिकार कपिराइट उसकै हो भने चाहिँ होइन, उसकै चाहिँ हो भने चाहिँ उसले जित्छ, उसले जित्छ त जित्छ जित्छ, तपाईँको युट्युब च्यानल चाहिँ सधैँलाई बन्द हुन्छ भन्यो मलाई होइन।
ए
अनि त्यसपछि मैले भने होइन म लगाउँछु भने, मैले मलाई त्योसँग मतलब होइन, म लगाउँछु, म किराँत धर्मको आधिकारिक व्यक्ति हो, मिडिया के अरे प्रमुख हो होइन भन्ने तरिकाले मैले सुरु गरेँ। हाम्रो अब मिडिया प्रमुख भएको हिसाबले हाम्रो गुरुले रच्नुभएको गीत त्यहाँ कसरी गयो, बरु मैले चाहिँ के भने भने एउटा गीत मात्रै होइन, 7वटा गीत तुरुन्तै रिलिज गरिएन भने होइन, रिलिज गरिएन भने म नेपालको कोर्टमा मुद्दा लगाउँछु, म्युजिक नेपालको विरुद्धमा मुद्दा लगाउँछु, त्यसपछि त्यो मुद्दामा युट्युब च्यानललाई पनि तान्छु र त्यतिखेर म मिडियालाई पनि बोलाउँछु। म आफै पनि मिडियाकर्मी हो पनि भने मैले, म विभिन्न मिडियामा संलग्न थिएँ, म मिडियालाई पनि बोलाउँछु र यो म्युजिक नेपालसँगै युट्युब च्यानल पनि कसरी ध्वस्त हुँदो रहेछ यो हकमा चाहिँ नेपालमा चाहिँ भन्ने कुरा चाहिँ देखिन्छ भनिदिएको थिएँ मैले। त्यसको सदा एक महिनामा एन्सर आउँथ्यो, तर त्यतिखेर चाहिँ 2 दिनमै एन्सर आयो क्या।
ए 2 दिनमै आयो।
मलाई पो कङ्ग्रेचुलेसन दियो क्या, उसले बधाई दियो क्या, बधाई छ तपाईँको 7वटै गीत फुकुवा भयो अरे क्या।
ए ए ए
तर अहिले पनि मैले सुनेको छु त्यो गीत चाहिँ अरूले चलाउँदाखेरि म्युजिक नेपालले अझै पनि कपिराइट स्ट्राइक हाल्छ अरे, तर किराँत टिभीलाई चाहिँ लगाउँदैन क्या त्यो।
ए
त्यही भएर तपाईँलाई अघि सोधेको मैले कि संस्थागत रूपमा तपाईँहरूले कुनै किसिमको अब्जेक्सन जनाउनु भयो कि भएन? तपाईँ त अब अहिले अध्यक्षै हुनुहुन्छ होइन, यो चाहिँ अब यस्तो किसिमको नेपालमा चल्छ भन्ने कुरो चाहिँ मैले विश्वभरिको सबैलाई आज मैले सुनाउन चाहेँ होइन, त्यो गर्नु राम्रो हो, त्यसो गर्नुपर्छ।
छैन छैन दाजु, छैन। अब ए
मैले चाहिँ एकचोटि गरेर हजुर
हामीले चाहिँ अहिलेसम्म हामीले चलाएको छैन। हामीले चाहिँ हो यो कुरा पहिला चाहिँ अब संस्थाको अग्रज व्यक्ति जो त्योहरूसँग चाहिँ हामीले चाहिँ एकचोटि कुरा राख्ने प्रयास गऱ्यौँ, एकचोटि कुरा पनि चलायौँ होइन। अनि तर आधिकारिक तरिकाले छलफल चाहिँ भएको छैन, मिटिङ बसेको छैन। अब कसले लाउनु भयो, कतिखेर लाउनु भयो, हो यो कुराहरू हामीलाई थाहा छैन नि त। अनि प्राय अब त्यही त, जस्तै 15 मिनट 15 सेकेन्डदेखि 20 सेकेन्डको बढीको म्युजिक हाम्रो लिम्बू गीतहरू नै पनि हामीलाई मन पर्यो, हामीले गाउनु पर्यो, स्टेजमा गायौँ अनि त्यो लायौँ भने कपिराइट हानिहाल्ने क्या। अब त्यो भनेपछि त त्यो त अब त्यो गीत त प्रायः सकेसम्म गाउँदै नगाउँदा अब कि त फेसबुककै लागि मात्रै हुने हो होइन। अब मेन भनेको त अहिले युट्युबको जमाना छ, युट्युब प्रायः युट्युबमै लाउनुपर्छ, आफ्नो जस आइडेन्टिटी युट्युबमै रहोस् भन्ने कुरा हुन्छ प्रायः। अनि त्यो भएपछि एकचोटि हाम्रो छलफल चाहिँ भएको छ दाजु होइन, यो कुरामा छलफल धेरै भएको छ। अब तर अब अहिले चाहिँ नयाँ नयाँ गीतहरू चाहिँ हामी साक्थिङ्गेनकै संस्थाबाट एउटा युट्युब च्यानल खोलेको छौँ अनि हामी नै लगाइरहेको छौँ, हामीले नै काम गरिरहेको छौँ।
धन्यवाद छ आइन्द्रजी। मैले अब यो अलिकति हामी गहनतिर अलिक झनै छिरिहाल्यौँ, अलिक भनौँ धेरै हाम्रो श्रोताहरू हुनुहुन्छ, उहाँलाई यो नमजा हुनसक्छ, किनभने यो एकदम अलिकति दिमाग खुम्च्याउने होइन, अलिकति निधार खुम्च्याउने, अलिकति सोच्नुपर्ने खालको कुरा हो। यो बारेमा कुनै दिन मेरो आवश्यकता खड्क्यो भने सायद साक्थिङले बोलाउला, हामीले कसरी गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ।
हुन्छ,
त्यतिखेर विस्तृत त्यो कुरा गरौँला। तर अहिले म यति मात्रै भन्न चाहन्छु, हाम्रो आइन्द्र मार्फत साक्थिङको कलाकारहरू अथवा भनौँ धेरै युट्युबरहरू होला, गीत गाउने गायक गायिकाहरू होला, विशेष गरी किराँत धर्मसँग सम्बन्धित, अरू त आफ्नो व्यक्तिगत जे गर्नुहोस् मलाई मतलब भएन, तर मेरो शुभकामना छ उहाँहरूलाई। तर विशेष गरी किराँत धर्मसँग सम्बन्धित कुनै पनि गीत रचनाहरू त्यस्तोहरू चाहिँ कसैले पनि आफ्नो यो चाहिँ मेरो कपी, यसमा चाहिँ मेरो कपिराइट छ अथवा होइन यो चाहिँ मेरो बौद्धिक सम्पत्ति भनेर कसैले पनि दाबी नगर्नुहोस् र त्यो खालको नराख्नुहोस् पनि होइन। त्यसो भयो भने चाहिँ के हुन्छ भने त्यो चाहिँ खुम्चिन्छ र हाम्रो किराँत धर्म फैलिन सक्दैन कि होइन। त्यसो भने जस्तै आइन्द्रजीले अहिले भर्खर गाएको गीत चाहिँ त्यो चाहिँ तपाईँहरूले युट्युब च्यानलमा हालेर यो चाहिँ कसैले यो कपी गर्न पाउँदैन, कसैले डाउनलोड गरेर अपलोड गर्नु पाउँदैन भन्यो भने के हुन्छ भने भोलि गएर कसैले लाउँदैन, नलाएपछि कहाँ चल्यो त, होइन?
एकदम
चलेन नि। कसैले कुनै कार्यक्रममा बजाउँदैन पनि, बजाउनु पनि डराउँछ। अघि तपाईँले भने जस्तै बजाउने बित्तिकै फेसबुकमा पनि लाग्छ नि कपिराइट, फेसबुकमा लाग्छ, युट्युबमा लाग्छ, कपिराइट लागेर उल्टो होइन आफ्नो युट्युब च्यानलै बन्द हुन्छ। भनेपछि त्यो हो भने त मान्छेले रिस्क मोल्दैन नि त।
बन्द भयो।
त्यसले गर्दाखेरि म सबै हाम्रो युट्युबर साथीहरू जो चाहिँ किराँत धर्मसँग सम्बन्धित युट्युब चलाउनुहुन्छ, म आफै पनि चलाउँछु, मेरो आफ्नै माङ्गेना च्यानल भन्ने पनि छ मेरोमा। म त जहिले भन्ने गर्छु जति चलाउनु चलाउनु, जस्तै भर्चुअली कनेक्टिङ किराँत हामीले चलाइरहेको छौँ, हाम्रो यो भिडियो जो कोहीले लाउनुहोस्, मैले सबैलाई भन्छु मात्र क्रेडिट चाहिँ राखिदिनुहोस् बाबा, होइन, यहाँबाट लिएको भने चाहिँ राख्नुहोस्, जो कोहीले चलाउनुहोस्, जति धेरैले चलाउनुहुन्छ नि त्यति चल्ने हो क्या यो, होइन? हामी त त्यस्तो हो। त्यसले गर्दाखेरि हामीले राख्ने गीत सङ्गीतहरू पनि त्यस्तो बनाउनुपर्छ, विशेष गरी किराँत धर्मसँग सम्बन्धित। अब व्यक्तिगत तपाईँले आफ्नै तरिका गर्नु भएको छ भने त्यो होइन, व्यावसायिक हिसाबले गर्नु चाहिँ त्यो फाल्टु कुरा हो त्यो चाहिँ। तर म त के भन्छु भने हाम्रो गीत सङ्गीतहरू सबै किराँत धर्मका कार्यक्रमहरूमा बजोस्, मजाले सुनोस्, किनभने अहिले त सबैले त्यो खिच्ने बित्तिकै कार्यक्रममा गीत सङ्गीत खिच्ने बित्तिकै युट्युबमा हालिहाल्छन्, आफ्नो आफ्नो युट्युब च्यानल हुन्छ, आफ्नो फेसबुक पेज हुन्छ, होइन? अनि त्यहाँ त भरे कपिराइट लाग्ने मजा हुँदैन, अनि अर्कोचोटिदेखि त उसले त्यो गीतै खिच्दैन, नत्र भने म्युट हानिदिन्छ उसले, होइन? भनेपछि के मजा भयो? तपाईँ गायक हुनुभएको मजा हुन्छ आइन्द्रजी? मजा हुन्छ तपाईँलाई आफै सम्झिनु हुँदैन नि, होइन?
मजै भयो।
हो, त्यही भएर तपाईँ मार्फत तपाईँ आफैमा एउटा गायक पनि। अनि मैले एउटा शुभकामना त दिन चाहेँ, मैले अलिक धेरै बोलेँ आइन्द्रजी। अनि अब एउटा गीत सुनौँ, अनि तपाईँ प्रशिक्षक भएकोपट्टि जाउँ। अब हाम्रो समयले बिदा दिँदै गयो। आज हाम्रो रामकुमारजी हुनुहुन्न, त्यसले गर्दाखेरि मैले अलिकति टाइम बढी लिएको हो। उहाँ आज आउन भ्याउँदिनँ होला, अफिसको कामले अलिक व्यस्त छु भन्दै हुनुहुन्थ्यो। एउटा गीत कुन सुनाउनुहुन्छ आइन्द्रजी? सकभर त नेपाली नेपाली छ छैन तपाईँसँग, कस्तो छ?
नेपाली पनि छ। नेपाली, अब नेपाली गीतहरूमा चाहिँ जस्तै यता हाम्रो धार्मिक गीतहरू चाहिँ छैन, जागरण गीत।
फाल्टै अनि अर्को भयो भने सुनाउनुहोस् कि होइन। यसो हो नि, केन्द्रीय किराँत कलाकारहरू धार्मिक मात्रै गाउँदैनन्, माया प्रीतिका गीतहरू पनि गाउँछन्, होइन? सबै किराँत जागरणका गीत मात्रै गाउँदैनन्, अन्य पनि गाउँछन् भन्ने तरिकाको त देखाउनु पनि पर्छ नि। ल एउटा गाइदिउँ न त, किनभने हाम्रो यहाँ फेसबुक पेजमा त्यो खालको आइराखेको छ, रिक्वेस्टहरू आइराखेको छ, मैले हेरिरहेको छु।
हुन्छ।
ल त एउटा
मैले अब नेपाली गीतहरूमा
के मायालुलाई सम्झिनु पर्ने हो नि आइन्द्रजी?
मायालुलाई सम्झिँदा पनि ठिक छ होइन दाइ,
ठिक छ, ल सम्झेरै गाइदिउँ त एउटा।
रमाइलै भए पनि ठिक छ। हुन्छ, म एउटा भर्खरै मैले बनाएको गीत, मैले सङ्गीत गरेको गीत सुनिता थेगिमको आवाजमा अहिले यो समय सान्दर्भिक गीत होइन, रिलिज भइसकेको छ सुनिता थेगिम युट्युब च्यानलबाटै। एउटा लिरिकल भिडियो बहिनीले नै लगाएको छिन्। त्यो गीत चाहिँ शब्द सौरभ तामाङ हाल युएसमा हुनुहुन्छ साथी, अनि मैले कम्पोज गरेको गीत सायद यो केटाको स्वरमा चाहिँ म नै गाउँछु या अरू कोही अब कलाकारहरूले गाउनुहुन्छ केही महिना, केही वर्ष, केही महिनापछि यो गीत सुनाउँछु। अहिले चाहिँ यो फेसबुक र युट्युब च्यानलमा प्रेमी प्रेमिका एकदम भेट्ने होइन, रिसाउने फकाउने यताउता चलेको गीत हो, यो गीत सुनाउँछु। हिजो मेरो फोटोहरूले सजिने तिम्रो प्रोफाइल आज अर्कैको फोटोलाई छौरे, मेरो नामले खुल्ने तिम्रो फोन आज अर्कैको नामको पासपोर्ट हाली छौ रे। अनि यो चाहिँ अहिले समय सान्दर्भिक छ क्या यो होइन, अझै फल्ना व्यक्तिको नाम फल्दैमा लाउने होइन, फल्नाको पासपोर्ट फल्दैमा लाउने, फोटोहरू लगाइदिने होइन, यो चाहिँ त्यस्तो तरिकाले लेखिदिनु भएको गीत। हिजो मेरो फोटोहरूले सजिने तिम्रो प्रोफाइल आज अर्कैको फोटोलाई छौरे, मेरो नामले खुल्ने तिम्रो फोन आज अर्कैको नामको पासपोर्ट हाली छौ रे। अनि त्यो पश्चात चाहिँ अब म्यासेजहरू नपढ्दा रिसाउने यताउता होइन। यस्तै यस्तै गीतहरू यस्तै यस्तै शब्दहरूमा लेखिएको छ। मेरो म्यासेज नपढी ननिदाउने आँखाहरू आज अर्कैसँग रातभरि च्याट गर्छौ रे। यो चाहिँ एकदम अहिलेको एकदम रिलेटेड छ है। मेरो म्यासेज नपढी ननिदाउने आँखाहरू आज अर्कैसँग च्याट गरी रात बित्छ रे, मैसँग नबोली खुसी नहुने त्यो मन आज अर्कैसँग रातभरि कुरा गर्छौ रे। हिजो मेरो फोटोहरूले सजिने तिम्रो प्रोफाइल आज अर्कैको पासपोर्टलाई छौ रे। Thank you. यो चाहिँ अहिले धेरै
यो चाहिँ अब सायद केटाले रचेर होला, पुरुष प्रधानताको गन्ध प्रशस्तै आयो होइन, केटी चाहिँ अलिक ठिक रहेनछ भन्ने कुरो तरिकाले आयो। यदि हाम्रो महिला दर्शक श्रोताहरूले हेरिराख्नु छ भने अन्यथा होइन, मनलाई नखुम्चनुहोस्, यो चाहिँ एउटा गीत मात्रै थियो, किनभने सबै महिलाहरू त्यस्ता हुँदैनन्, केटाहरू पनि त त्यस्ता हुँदैन होइन।
एकदमै
अहिले त जमाना फेरि कस्तो छ भने प्रेमी प्रेमिका हुने बित्तिकै एक आपसमा पासवर्ड पनि साटासाट गरिहाल्छ क्या। त्यो प्रेमीलाई पनि त्यो प्रेमिकाको पनि पासवर्ड जाने होइन, पासवर्ड जान्नै पर्ने अरे, प्रेमिकालाई पनि प्रेमीको पासवर्ड जान्नै पर्ने अरे। अनि हो अघि तपाईँले भन्नुभएको समस्या त्यहाँ हुँदै जान्छ। अब पछिल्लो अवस्थामा त श्रीमान श्रीमतीहरू पनि त्यस्तो हुँदै गएको छन्, तर त्यस्तो चाहिँ नगर्नुहोस्। म त भन्छु आफ्नो कुराहरू आफ्नै हुन्छ होइन, यो समस्या हुन्छ कि। जस एउटा रमाइलो गीत गाउनुभयो, वास्तवमा अहिलेको संसारमा यस्तै चलेको पनि छ। मैले यो गीत तपाईँलाई किन गाउन पनि लागिरहेको थिएँ भने केन्द्रीय किराँत कलाकारहरू अन्य गीत पनि गाउन सक्छन्। भोलि गएर विदेशका स्टेजहरूमा जाँदाखेरि त्यहाँ त फरमाइस हुन्छ, कसैले अनुरोध गर्छ होइन, गाउँदाखेरि ओहो मलाई त त्यो हाकपारे मात्रै आउँछ, मलाई त पालाम मात्रै आउँछ होइन, मलाई त ख्याली मात्रै आउँछ भन्दा अलिक मजा हुँदैन।
एकदम एकदम
तर त्यो चाहिँ के हो भने त्यो त बेस चाहिँ हो। तपाईँलाई कस्तो लाग्छ, त्यो बेस हो कि होइन? त्यो नजानिकन हामी गीत सङ्गीतमा माथि उठ्न सक्छौँ?
एकदम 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 एकदम।
एकदमै होइन। हो, त्यो मलाई एकदमै खुसी लागेको कुरा। तपाईँले त्यही भएर मैले सुरुमै तपाईँलाई एउटा हाकपारे गाउनुहुन्छ भन्ने गाउनुभयो, मलाई खुसी लाग्यो। त्यो तपाईँ पालाम पनि गाउनुहुन्छ आइन्द्रजी? धान त नाच्नु भएको छैन होला यसो हेर्दाखेरि,
धान चाहिँ त्यति धेरै नाचेको छुइनँ,
स्टेज मात्रै नाच्नु भएको होला, बाहिर त नाच्नु भएको छैन होला।
प्राय म आमाहरूसँग नाच्ने गर्थेँ होइन, अब काकाहरूसँग काकाहरू थिएँ होइन, यसो पालामहरू गाउँदाखेरि हात समातेर यसो समाएर घुम्ने चाहिँ गर्थेँ म होइन। अनि मैले पालाम चाहिँ एक्ज्याक्ट कस्तो भयो भने मैले यसरी ठ्याक्कै मैले कुनै स्टेजमा कहीँ कतै गएर मैले पालाम चाहिँ गुनगुनाएको छुइनँ होइन। तर अब थोर बहुत पालाम कसरी गाइन्छ भन्ने कुरा चाहिँ थाहा छ होइन। मलाई त्यति धेरै त्यो हाम्रो शब्दहरू पनि अब प्रष्ट तरिकाले कण्ठ छैन पालामका चाहिँ। पालाम चाहिँ जस मलाई आउँछ भनौँ न।
ठिक छ। अनि पछिल्लो समय त तपाईँ प्रशिक्षक हुनुभएको छ आइन्द्रजी, के अरे विशेष गरी गीत सम्बन्धी होला, स्वरबारेमा त होला होइन प्रशिक्षक?
हजुर हजुर, स्वर
अहिले के केन्द्रीय कलाकारलाई नै हो तपाईँले प्रशिक्षण दिइरहेको अहिले?
लारुम्बामा केन्द्रीय कलाकार भन्दा पनि सबैजना जति पनि इच्छुक हुनुहुन्छ, इच्छुक जति सबै गीत सङ्गीतमा जो जसलाई इच्छा छ गाउन, सिक्न, आफ्नो स्वर राम्रोलाई अझै राम्रो तरिकाले बनाउन जो जसलाई इच्छा छ सबैजनाको लागि खुल्ला हो। एउटा साक्थिङ्गेनले हामीले सुरु गरेको एउटा म्युजिक क्लास खुल्ला हो यो। त्यहाँभित्र हाम्रो केन्द्रीय कलाकार मात्रै पर्नु, सबैजना पर्नु।
जे होस्, म अन्तिमतिर आएँ आइन्द्रजी। अब चाहिँ मैले सदाभन्दा अलिकति बढी टाइम लिएँ, किनभने अन्तिममा हाम्रो एकजना यहाँ इन्डिङ नोट दिने व्यक्ति आज हुनुहुन्न, उहाँ काम विशेषले गर्दाखेरि उहाँको टाइम मैले लिएकोले गर्दाखेरि तपाईँसँग अलिकति लामो कुराकानी गर्ने मौका पाइयो।
हजुर हजुर
अन्त्यमा मेरो तर्फबाट एउटा प्रश्न सोध्छु, तपाईँलाई लाइभ म्युजिक होइन, लाइभ म्युजिक हजुरलाई थाहा छ नि, त्यतिखेरै सबै बजाउने होइन, लाइभ म्युजिकमै गीत गाउनु मजा आउँछ कि ट्र्याक म्युजिकमा चाहिँ मजा आउँछ, म्युजिक ट्र्याकमा चाहिँ मजा आउँछ, कुनमा चाहिँ फिलिङ्स आउँछ तपाईँलाई?
हजुर, एकदम।
दाजु यस्तो हो, लाइभ र ट्र्याकमा त्यो तुलनै गर्न मिल्दैन। जस्तै मैले कस्तो हिसाबमा मैले त्यसरी भने जस्तै लाइभ भनेको जति तन्कायो त्यति तन्किन सक्छ। अब हामी यता ट्र्याकमा भनेको सीमित ठाउँमा बनाइसकेको छौँ, हामीले तयार पारिसकेको हुन्छौँ होइन। त्यसको एउटा अब जस्तो उसको टाइमिङहरू ठिक्क यति पुगेपछि चाहिँ अर्कै आउँछ है, चेन्ज हुन्छ है भनेर तयार पारिसकेको हुन्छ। जस्तै हामीले लाइभ बसेर गीत गायौँ भने जस्तै त्यही गीत हो, जस्तै मैले नै गाएको गीत हो, तर मैले लाइभ बसेर गाएँ भने त्यो गीतलाई मैले उल्टै पाल्टै तन्काएर त्यो टाइमिङ कति लामो पारेर पनि म गाउन सक्छु। भनेपछि ट्र्याक र लाइभ गाउनुमा धेरै फरक छ, धेरै आनन्द, लाइभमा आनन्द नै छुट्टै छ। अब म्युजिकहरू एक से एक डाङडुङ हुनको लागि त यता हाम्रो ट्र्याक यतापट्टि राम्रै छ होइन। अब जस्तै बेसिक बेस, अब जस्तै साउन्डहरूको कुराहरूमा ट्रेबलको कुराहरू भयो, बेसको कुराहरू भयो होइन, जस्तै आवाज राम्रोको कुराहरू भयो, प्रोफेक्सन अब क्लियरको कुराहरू भयो। जस्तै यता हाम्रो लाइभ कार्यक्रमहरू गर्दाखेरि चाहिँ अब प्रोफेसनलहरूले बजिरहँदा पनि कहीँ कतै प्रोफेसनलहरू कहीँ कतै कहिले काहीँ चुकिन्छ होइन, त्यो मात्र यता फल हो, नभए त यता हाम्रो ट्र्याकमा भन्दाखेरि लाइभमा त लाइभको आनन्द छुट्टै आनन्द हो।
ठिकै छ आइन्द्रजी, मैले यो प्रश्न किन सोध्नु खोजिरहेको थिएँ भने पहिला पहिला माङ्सेबुङको त्यो स्टेजमा लाइभमा लाइभ बज्थ्यो होइन, गीतहरू आउँथ्यो, तर अहिले पछिल्लो समय चाहिँ सबै म्युजिक ट्र्याकले खाइसक्यो भन्ने धेरैको गुनासो आएको छ। यही हाम्रो बसी बिहालको यो मञ्चबाट पनि धेरै कुराहरू आएको छ होइन, विशेष गरी दोस्रो पुस्ताका कलाकारहरूले त्यो कुराहरू ल्याएका छन्।
हजुर
उहाँहरूले त सबै आफ्नो जिन्दगी नै लाइभमै बिताए होइन, लाइभै बिताए। इभन रेकर्डिङ गर्दा पनि लाइभ रेकर्डिङै गरियो होइन, म्युजिक ट्र्याकमा भएन होइन। भनेपछि तपाईँले आफै पनि अनुभूति गर्नुभएको रहेछ, तपाईँहरूले पक्कै पनि त्यसलाई लागू गर्नुहुन्छ भन्ने ठानौँ, अहिले नभए पनि होइन लागू गर्नुहुन्छ, त्यो देख्न पाऊँ।
एकदम
अनि तपाईँलाई पुरा भनौँ अरूको गीत गाउनु पर्यो भने पुरानो गीत यहाँ त्यस्तो खालको यहाँ प्रतिक्रिया आएकोले गर्दा मैले प्रतिक्रिया नि हेर्दैछु, पुरानो एउटा कुनै गीत, किराँत धार्मिक जागरणको गीत होइन, किराँत धर्मसँग सम्बन्धित पुरानो एउटा कसैको कुनै, किनभने पुरानो भन्ने बित्तिकै त तपाईँभन्दा अगाडिको पुस्ताको आयो, त्यो कुनै गीत सम्झिन सक्नुहुन्छ एउटा गीत यसो सम्झिएर यहाँ, किनभने फेसबुक पेजमा आएकोलाई मैले यो लिइराखेको छु, एकचोटि यतापट्टि नै मैले लिएँ। आइन्द्रजी, उहाँकोमा केही प्रब्लम भइरहेको जस्तो छ, तर हामीसँग जोडिराख्नु भएको छ, सायद फेरि आउनुहुन्छ। आइन्द्रजी तपाईँले सुन्दै हुनुहुन्छ? उहाँ हाम्रो आइन्द्र नेम्बाङजी चाहिँ पान्थरको हुनुहुन्थ्यो, उहाँ चाहिँ केन्द्रीय कलाकार पनि अहिले पनि हुनुहुन्छ। हामी अहिले यतिखेर भएका केन्द्रीय कलाकारहरूलाई अहिले निम्त्याउने काम गरिराखेका छौँ। यद्यपि यहाँ फेसबुक पेजमा चाहिँ हाम्रो दीपक थापा मगरको कुराहरू पनि आएर रहेछ। दीपक थापा मगरजीलाई हामीले खोज्ने क्रम जारी छ, उहाँसँग पनि जोडिन्छौँ कुनै दिन, मैले खोजिराखेको छु। सायद यदि उहाँले नत्र यो कार्यक्रम हेर्नु भएको छ, सुन्नु भएको छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। दीपक थापाजी र हाम्रो पुरानो सम्बन्धहरू फेरि सुरु हुनेछ। उहाँका गीतहरू धेरै चर्चित छन्, सोइङ है लाफाको त्यो के अरे मगर भाषामा पनि यस्तो गीत हुँदो रहेछ भन्ने कुरो उहाँले देखाइदिनु भएको छ क्या, त्यो भयो। अनि महागुरुको स्तुति गानहरू उहाँको अझै पनि चर्चाको शिखरमा छन्। हाम्रो उहाँको केही प्रब्लम भएछ छ, उहाँ इन्टरनेट गयो कि के हो, के अरे सुमनजी, सुमन लाउती एकचोटि यसो हेरौँ त। सुमनसँग आइन्द्रको नम्बर छ? सुमन अनम्युट गरौँ त, आइन्द्रको नम्बर छ? हेलो सुमन सुनिन्छ? आइन्द्रजीकोमा इन्टरनेट गए जस्तो छ। हामी अन्तिममा थियौँ, करिब सकिएको थियो, मेरो अन्तिम प्रश्न नै मैले सकाइसकेको थिएँ मात्रै। अब हाम्रो के भन्छ फेसबुक पेजबाट अनि हाम्रो भर्चुअल यस कन्फरेन्सिङमा जोडिनु भएकोबाट केही कुरा छ कि भनेर राख्न चाहिरहेको थिएँ। अन्त्यमा चाहिँ हामी उहाँसँग जोडिन नसकिने स्थिति भए जस्तो छ। ए बाहिर एकदमै पानी परिरहेको छ, ल तपाईँहरूले देख्नुभयो होला, यहाँ देखिराख्नु भएको छ होला, माङ्सेबुङबाट हाम्रो सुमनजीले देखाउँदै हुनुहुन्छ।
सुमनजी बाहिर देखाउँ त कस्तो स्थिति रहेछ। उहाँ पुरै पानी परिराखेको, हावा हुन्डरी चलिरहे जस्तो छ कुरा बुझ्दाखेरि, सायद त्यसैले गर्दाखेरि इन्टरनेटको समस्या भयो होला। हाम्रो सुमनजी चाहिँ माङ्सेबुङ हुनुहुन्छ, माङ्सेबुङबाट दमक चाहिँ तल पर्छ। यस्तो स्थिति भएकोले गर्दाखेरि तपाईँहरूले देख्नुभयो होला, सायद त्यसैले गर्दा होला। म अब अन्त्यमा अब तपाईँ हामीसँग अतिथि रहनु भएन, दुर्भाग्यवश। जे होस् हामीले कुरा त सक्यौँ, उहाँसँग सबै कुरा सक्यौँ, इन्डिङ थियो, केही कुरा थियो कि भनेर उहाँलाई सोध्नु मात्रै मैले बाँकी थियो। अब उहाँ नभएपछि हामी यो कार्यक्रम सक्दैछौँ। यो सक्ने क्रममा चाहिँ म भोलिको निम्त दिन चाहन्छु र म कार्यक्रमको अन्त्य गर्न चाहन्छु। अब भोलि एकजना फेरि एउटा विशेष व्यक्तित्व, विशिष्ट व्यक्तित्वलाई लिएर आउँदैछौँ। उहाँ चाहिँ किराँत धर्ममै प्रवेश गर्नुभएको अथवा किराँत धर्मावलम्बी चाहिँ होइन, तर साथीहरू भनेको चाहिँ कस्तो अरे भने साँच्चै असल साथी भनेको चाहिँ जतिखेर साह्रै आपद विपद पर्छ नि त्यस्तो बेलामा सहयोग गर्ने साथी मात्रै साथी हो भन्छ क्या वास्तवमा, होइन? सबै के अरे हाँस्न मात्रै सघाउने, रुनमा साथ नदिने साथी त के साथी होइन भनिन्छ नि, त्यस्तो अरे क्या। त्यो भनेको किराँत धर्मको त्यो भनौँ अप्ठ्यारो स्थितिमा पनि होइन, गुरुलाई अप्ठ्यारो अवस्था परेको बेलामा, किराँत धर्मावलम्बीलाई अप्ठ्यारो अवस्था परेको बेलामा, पञ्चायतकालको त्यो एकदम क्रूर शासन भएको अवस्थामा पनि स्वयं पञ्चायतकालीन त्यतिखेरको भनौँ पञ्चायत तथा स्थानीय विकास स्वास्थ्य के अरे स्थानीय विकास सहायक मन्त्री रहनुभएका बेनुपराज प्रसाई होइन ले चाहिँ गुरुलाई साथ दिइरहनु भयो। त्यो विशेष गरी 2045 सालको सम्झना छ। 2045 सालमा गुरुको 35औँ, अहिले किराँत धर्मगुरुजीको 35औँ शुभ जन्मोत्सव नोमाङ्गेना कार्यक्रम भालुटारमा हुँदाखेरि उहाँले एउटा अदम्य साहस देखाउनु भएको छ। त्यतिखेर पुलिसले घेरिराखेको बेलामा होइन, तिमीहरूको गुरु कहाँ छ भनेर खोजिरहेको बेलामा, मन्त्री आउँछ भन्दाखेरि नपत्याइरहेको अवस्थामा उहाँ आएर एक किसिमको एउटा कार्यक्रम माहौल भएको छ। उहाँले समय समय गुरुलाई एकदमै साथ दिनुभएको छ। ती सबै कुराहरू एकचोटि उहाँकै मुखबाट सुनौँ न त भन्ने मलाई लाग्यो र उहाँलाई मैले निम्त्याएको छु यो हाम्रो बसी बिहालोको प्लेटफर्ममा। उहाँ भोलि आउनुहुनेछ। भोलि उहाँसँग हामी त्यो विगतका कुराहरू फेरि एकचोटि कोट्याउँछौँ, सुन्छौँ उहाँकै मुखबाट। के किन लेखेको हो त्यो लेखिएको मात्रै पढ्ने होइन, कति कुराहरू त लेख्दाखेरि त भनौँ यताउता बाङ्गोटिङ्गो पनि भएको हुनसक्छ नि त। त्यसले गर्दाखेरि उहाँकै मुखबाट कस्तो भएको रहेछ, वास्तवमा साँच्चै नै गुरुलाई उहाँले किन साथ दिनुभएको रहेछ, यस्ता लगायत विभिन्न कुराहरू उहाँसँगै सुनौँ भन्ने तरिकाले उहाँलाई निम्त्याएको छु। भोलिको कार्यक्रम तत्कालीन होइन पञ्चायतकालीन सहायक मन्त्री बेनुपराज प्रसाई, यद्यपि उहाँ पछि गिरिजाप्रसाद कोइरालाको कार्यकालमा पनि मन्त्री हुनुभयो, उहाँलाई मैले बोलाएको छु। बेनुपराज प्रसाईसँग केही कुराकानी गर्ने क्रममा त्यो सुन्नलाई, यहाँहरूको केही जिज्ञासा राख्नलाई भोलि चाहिँ तपाईँहरू आउन नबिर्सिनुहोस् है भन्ने म निम्तो दिन चाहन्छु। भोलिको हाम्रो 26औँ श्रृङ्खलाको बसी बिहालो तत्कालीन मन्त्री होइन पूर्व मन्त्री बेनुपराज प्रसाईसँग हुनेछ। र अन्त्यमा हामीलाई फेसबुक पेजबाट हेरिरहनु भयो भने, सुनिरहनु भने तपाईँहरूको कुराहरू मैले अझै राख्न चाहन्थेँ, तर प्राय प्राय धेरैको कुराहरू त आइसकेको छ। उहाँहरूलाई पनि म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र भोलिको निम्तो पनि दिइहालेँ। त्यसै गरी यस जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा जोडिनु भएको सबैलाई पनि भोलिको निम्तो दिँदै आज आइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र हाम्रो आइन्द्रजीले अब पछि यो रेकर्डेड त पक्कै हेर्नुहुन्छ र उहाँलाई हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आइदिनु भयो, यहाँ आफ्नो केही कुराहरू राखिदिनु भयो। आइन्द्रजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है। र अन्त्यमा इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ भन्दै आजलाई म बिदा माग्छु। सेवारो। किराँत हाङसाम सामियो तिया